बाग्मती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार समावेशीकरण तर्फको कति प्रतिशत पदमा महिलाको लागि छुट्याएको छ भन्ने छ हैन। यो बाग्मती प्रदेशले चाहिँ आफ्नो प्रदेशको निजामती सेवा ऐनलाई टपिकमा राखेको भएर मैले यो क्वेसन बनाएको। मैले सायद सम्भवतः तपाईँलाई 1-2 दिनमा बाग्मती प्रदेश सम्बन्धीको छलफल गराउँछु। सायद 26 गते इक्जाम छ भने हामीले पर्सिसम्म, भोलि मैले नोटहरू बनाएर पर्सिसम्म चाहिँ हामीले बाग्मती प्रदेश सम्बन्धीको छलफलमा जोडिनेछौँ। त्यो कुरालाई पनि मैले जोड्न चाहेँ। र अब हाम्रो 2-3 दिनसम्म चाहिँ कस्तो हुन्छ भने पुराना जो बाँकी रहेको क्वेसन थिए तिनीहरूको पनि फिडब्याक हुन्छ है। यो समावेशीकरणको कुरामा बाग्मती प्रदेशमा ठ्याक्कै के छ भने 45% छुट्याउने भन्ने छ। सङ्घीय निजामती सेवा ऐनको जस्तै बागमतीले पनि के भनेको छ भने 45% छुट्याउने भनेको छ होइन। र त्यो 45%लाई 100% बनायो भने यसमा चाहिँ महिलाको लागि 38 होइन, त्यसपछि आदिवासी जनजातिलाई 35, दलितलाई 9, थारूलाई 5, मधेसीलाई 4, यसरी क्रमशः छुट्याइएको छ। अरूलाई 3-3 बनाएको छ। त्यो भएको हुनाले कतिलाई यसमा के पर्यो होला भने सङ्घीय निजामती सेवा टाइपकै हो कि भनेर 33 भन्ने भयो होला र अध्ययन गरेकोलाई त सजिलै थाहा पनि भयो होला होइन। त्यसले गर्दा यसको म तपाईँलाई पढाउँछु। बाग्मती प्रदेशको निजामती प्रदेश निजामती सेवा ऐन पनि आइसकेको छ र बाग्मती प्रदेशले चाहिँ स्थानीय सरकारी सेवा ऐन पनि ल्याएको छ। धेरै जसो प्रदेशमा चाहिँ प्रदेश निजामती सेवा ऐन त आएको छ तर स्थानीय सरकारी सेवा ऐन आएको छैन भने बाग्मती प्रदेशमा के छ भने प्रदेश निजामती सेवा ऐन पनि आइसकेको छ र स्थानीय सरकारी सेवा ऐन पनि आइसकेको छ। यो कुरालाई चाहिँ याद गर्नु होला है त। ल ठिक छ। ए श्रीधरजी एकदम ल श्रीधरलाई धेरै धेरै धन्यवाद छ। अघि भर्खरै आज क्लास हो कि होइन भन्नुभएको थियो होइन, ठ्याक्कै श्रीधरले एउटा लेखेर पठाइदिनु भएको छ। यसो टाइपको छ है, यो म तपाईँलाई नोटमा दिन्छु दिन त, तैपनि श्रीधरले ठ्याक्कै लेख्नु भएको छ। हो यो प्रकारको छ यो बाग्मती प्रदेशको चाहिँ यसो गर्दाखेरि ठ्याक्क 45%लाई बनाउँदा महिलाको लागि 38, जनजातलाई 35 होइन, दलितलाई 9, थारूलाई 5, मधेसीलाई 4 र अन्य अपाङ्गता पिछडिएको अल्पसङ्ख्यकलाई भनेर 3-3% छुट्याएको छ। यो कुरा अहिले तपाईँले यसलाई सरस्वती मैले त्यो ठ्याक्कै श्रीधरजीले मलाई सपोर्ट गर्नुभयो, त्यो उहाँले पठाइदिनु भयो, त्यो अनुसार चाहिँ यहाँ राखिदिएको है। तर यसलाई मैले नोटमा पढाउँछु। यति कुराहरू अब यसमा राखिनँ मैले तत्काललाई। र यसरी यसको एन्सर चाहिँ 38% हो। यसको डिटेल कुराहरू मैले पढाउँछु। अब अर्को 2 नम्बरमा छ, बाग्मती प्रदेश अन्तर्गत जिल्ला स्थित कृषिको जिम्मेवारी सम्हाल्ने निकायको नाम के हो? यो अलिक के अपडेट भएको कुरा पनि हो होइन, के अपडेट भएको कुरा हो, यसलाई याद गर्नु होला। अहिले बाग्मती प्रदेशले पनि ठ्याक्कै कर्णालीको जस्तै बाग्मती प्रदेशले पनि के गरेको छ भने ठ्याक्कै कर्णालीको जस्तै कृषि ज्ञान केन्द्रको नाम परिमार्जन गरेको छ। कतिलाई के लाग्यो होला भने हो बाग्मती र कर्णाली प्रदेश के अरे बाग्मती र कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा जिल्ला स्थित कृषिको कार्य हेर्नको लागि बनेको कार्यालयको नाम चाहिँ कृषि ज्ञान केन्द्र हो। अरू सबै प्रदेशमा कृषि ज्ञान केन्द्र हो। र बाग्मती प्रदेशले अहिले पुराना जो 7वटा कृषि ज्ञान केन्द्र थिए तिनीको नाम चाहिँ यो आर्थिक वर्ष 2080-81 परिमार्जन गरेर कृषि विकास कार्यालय बनाएको छ। जिल्ला कृषि विकास कार्यालय पनि होइन, कतिलाई फेरि यसमा झुकिन सक्छ बी र डीमा कृषि ज्ञान केन्द्र थियो पहिला, अब यो हुने कुरा भएन होइन, कृषि ज्ञान केन्द्र हुँदैन, कृषि ज्ञान केन्द्र छैन। र कतिलाई के हुन सक्छ भने कृषि ज्ञान केन्द्रको नाम परिमार्जन गरेर कृषि विकास कार्यालय राख्यो कि भन्ने हुनसक्छ, यो पनि होइन, के अरे जिल्ला कृषि कार्यालय राख्यो कि भन्ने हुनसक्छ, त्यो पनि होइन। कृषि विकास कार्यालयको नाम परिमार्जन के अरे कृषि ज्ञान केन्द्रको नाम परिमार्जन गरेर कृषि विकास कार्यालय राखिएको छ, जिल्ला कृषि विकास कार्यालय चाहिँ होइन होइन। यो कुरा बुझ्नु, त्यसले गर्दा यसको एन्सर बी हुन्छ। र मैले थोरै यसमा अलिकति के अपडेट गर्न चाहेँ भने अब अहिलेसम्मको अवस्थामा यो यस्तो हुन्छ, यसको ठ्याक्कै मिति चाहिन्न, आर्थिक वर्ष 80-81 भनेर बुझ्दा हुन्छ तपाईँहरूले। ठ्याक्कै कति कति भयो त्यो चाहिन्न, आर्थिक वर्ष 80-81 भनेर बुझ्दा एकदम सहज हुन्छ होइन। त्यो ठ्याक्कै वैशाखको कति कति जेठको कति कति भन्ने चाहिँ आवश्यक हुँदैन। र अब नेपालमा टोटल गर्दा जिल्ला स्थित कृषिका कार्यालयहरू कतिवटा भयो भने 51वटा कृषि ज्ञान केन्द्र भयो। अब 58 भन्न मिल्दैन, अब चाहिँ 51वटा कृषि ज्ञान केन्द्र भए, 9 र 7 कति भयो 16वटा, 9वटा कर्णालीका, 7वटा बागमतीका, 9 7 16 होइन त, 9 र 7 16वटा चाहिँ कृषि विकास कार्यालय भए, 3वटा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय छन् लुम्बिनीमा होइन। कति पुग्ने भयो ल जोडौँ त, 51मा 16 जोड्दा कति भयो 67, 67मा 3 जोड्दा 70। नेपालमा चाहिँ अहिले पनि त्यही 70 नै छन्। जिल्ला स्थित कृषि हेर्ने कार्यालयहरू 70वटा बनिसके, अब 5वटा 7वटा जिल्ला बाहेक अरू सबै जिल्लामा चाहिँ यस्ता कार्यालय बनिसके। हो त्यो 70वटा जिल्ला स्थित कार्यालयमध्ये के भयो त, यो कुरालाई नोट गर्नु होला है।
51वटा कृषि ज्ञान केन्द्र छन्। यो त कस्तो ठ्याक्कै हामीलाई कस्तो मजा भयो भने पहिला सुरुमा पनि नेपालमा 51वटा कृषि ज्ञान केन्द्र थिए। सुरुमा जब सङ्घीयता आयो, सङ्घीयता कार्यान्वयनको चरणमा पनि नेपालमा कृषि ज्ञान केन्द्रहरू 51वटा थिए। बिचमा चाहिँ कुनै प्रदेशले बढाए, त्यसो गर्दा यसो हुँदा हुँदा 58 पुगेका थिए। र अहिले बाग्मती प्रदेशले कृषि विकास कार्यालय बनाउँदा अब के भयो भने त्यो नोटमा टिपोट गर्नु होला, नेपालमा कृषि ज्ञान केन्द्रहरू 51वटा भयो, अब 16वटा कृषि विकास कार्यालय भयो, कर्णालीका 9वटा र बागमतीका 7वटा प्लस लुम्बिनीका 3टा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय समेत गरी जिल्ला स्थित कृषि हेर्ने कार्यालयहरू प्रदेश अन्तर्गतका चाहिँ टोटल 70वटा हुन्छन्। अब चाहिँ 70 यसरी पुग्छ है त, यो टिपोट गर्नु होला। सङ्घीयता आएको 72 सालमा हो। सङ्घीय संरचनापछि प्रदेशको कृषि कार्यालय बनेको त 74 सालमा हो त। राजनजीले कुरा बुझ्नु भएन, नेपालमा सङ्घीयता आएको 72 सालमै हो, स्थानीय तह 73 सालमा बने र प्रदेशका कृषि हेर्ने मन्त्रालय 74 बन्यो त। प्रदेशमा कृषि हेर्ने मन्त्रालय बनेको त 74मा हो के, त्यो भएर यस्ता हेर्ने कार्य 74 भयो भनेको मैले। सङ्घीयता आएको त पहिले नै छ, 72मा सङ्घीयता आइसक्यो, स्थानीय तह 73मा बने। मैले भनेको प्रदेशमा कृषि हेर्ने मन्त्रालयहरू बन्यो नि त 74मा हो, त्यति बेलादेखि यस्ता कार्यालय बनेको कसले सोध्नु भएको थियो त्यो एन्सर दिएको है, यो याद गर्नु होला होइन। र अब यो जोडा मिलाउनुहोस् भन्ने छ, यस्ता क्वेसनहरू आउँछन्। अस्ति कोशी कता आएको थियो होइन, यो जोडा मिलाउनुहोस्, यो चाहिँ उत्पादकत्वको हकमा छ होइन, प्रोडक्टिभिटी कहाँ बढी छ भन्नेमा छ। यो राष्ट्रिय हो बागमती, मैले चाहिँ तपाईँलाई सबै यो बागमतीका जिल्लालाई राखिदिएको टच गर्ने गरी, किनभने बागमतीको तत्काल इक्जाम आएको भएर बागमतीलाई टच गराएको, तर यो नेपालकै पनि हो है फेरि, यो बागमतीको मात्रै नभएर यो नेपालकै कुरा हो। अब यहाँ सुन्नु होला, नेपालमा अहिले अब त साउनमा नयाँ डाटा आउँछ, साउनमा नयाँ कृषि विकास मन्त्रालयले नयाँ स्ट्याटिस्टिकल इन्फर्मेसन निकाल्छ, जस्तो आर्थिक सर्वेक्षणले नयाँ डाटा निकालिसक्यो होइन, आर्थिक सर्वेक्षणले धेरै नयाँ डाटा आइसक्यो। अब कृषि विकास मन्त्रालयले चाहिँ नयाँ डाटा निकाल्छ। अब ल यसको अन्तिममा कृषि डायरी आउँदैछ 81को, त्यसले केही डाटा निकाल्छ। हो त्यो अबको स्ट्याटिस्टिकल डाटामा फरक हुन्छ, तर त्यो नआउँदासम्म हामीले के बुझ्न पर्यो भने यो राष्ट्रिय उत्पादकत्व पनि हो, बागमती प्रदेशका जिल्ला भयो हुन त सबै, तर यस्तो तिलक सुदूरपश्चिमले खोल्छ यस्तो भने तिलकजी अब यो आर्थिक वर्ष नखोल्ने जस्तो भइहाल्यो, अब खोल्ने त निश्चित खोल्छ नि, साउनभन्दा पछाडि त स्योरै खोल्ला होइन, त्यो भएर खोल्छ नि, नखोल्ने त कुरै भएन। मधेस यत्रो विज्ञान खोल्न बाँकी छ। ल धानको उत्पादकको त सबभन्दा बढी कहाँ छ नेपालमा? अको एन्सर के हुन्छ ल? यो जोडा मिलाउने है, यस्तो क्वेसन आउँछ इक्जाममा, तपाईँहरू जिकेमा त धेरै आउँछ यस्तो, जिके पढिरहेकोलाई त जिके होइन, तपाईँहरू शारीरिक व्यवस्थापन पढेकोलाई त यो जान्न पर्ने हो झन्। अब के बुझ्नु भने धानको उत्पादन झापामा हुन्छ सबभन्दा बढी हो कि होइन, धानको उत्पादन झापामा, तर उत्पादकको त सबभन्दा भक्तपुर। अलाई दुईमा तपाईँले जोडा मिलाइहाल्ने हो है, ठ्याक्कै जोडा मिलाउने, अलाई दुईमा। अनि मकैको उत्पादकको त सबभन्दा बढी काठमाडौँ, उत्पादन हो झापा, त्यसको पनि काठमाडौँ हो नि त मकैको होइन, आएको तिनमा, मकैको काठमाडौँमा छ के, यो कुरा बुझ्नु होला। त्यसपछि गहुँको चितवनमा छ उत्पादन, धनुषामा छ गहुँको उत्पादकत्व चितवनमा छ भने यीको चितवन भयो होइन। त्यसपछि सुन्तलाको चाहिँ काभ्रेमा छ, सुन्तलाको उत्पादन स्याङ्जामा छ भने उत्पादकत्व काभ्रेमा है त। धानको उत्पादकत्व झापा, के अरे धानको उत्पादन झापा, उत्पादकत्व भक्तपुर। मकैको उत्पादन झापा, उत्पादकत्व काठमाडौँ। गहुँको धनुषा उत्पादन, उत्पादकत्व चितवन। त्यो अब यसलाई जोडा मिलाउनु। धानको मोरङ होइन सुशीलजीले सेट गर्नु भएको छ, होइन होइन, धानको मोरङ त होइन, त्यो त उसले भन्यो, त्यो त सायद तपाईँलाई मलाई लाग्छ कतै त्यो कृषि गणना कतै कतै देख्नुभयो क्या होइन, कतै तपाईँले देख्नुभयो त्यो तथ्याङ्क, तर आर्थिक सर्वे के अरे स्ट्याटिस्टिकल डाटामा त्यो छैन भने यसको एन्सर कुन मिल्यो? पहिला तपाईँले जोडा मिलाउने हो, यस्तो क्वेसन मान्छेले के गर्ने भन्ने थाहा पाउनु कि पहिला तपाईँले जोडा मिलाउने अ कहाँसँग पहिला जोडा मिलाउने पेपरमा, अनि कुन मिल्यो भन्दा यसको बीमा मिल्यो कि ठ्याक्कै मैले भनेअनुसार बीमा म्याच खाएको नि त होइन, अको 2, अको 2, आको 3, आको 3, इको 4, अर्को इको क भने एन्सर चाहिँ के मिल्यो त? बीको एन्सर मिल्यो। प्रायः जोडा मिलाउने क्वेसनहरू होइन अब आउँछन् जिके आइक्यूतिर झन् तपाईँहरूलाई, यो कुरा बुझ्नु होला। अर्को छ सातौँ राष्ट्रिय कृषि गणना 2078मा सबभन्दा धेरै कृषक परिवार रहेको प्रदेश कुन हो? यो कृषि गणनाको धेरै कुरा त हामी जोडौँला होइन, कृषि गणनाको सबै कुरा त अहिले अब जोडेर सम्भव पनि छैन। सामान्यतया के बुझ्नु भने कृषि गणना 2078को तथ्याङ्कलाई हेर्ने हो भने त्यसले कोशी प्रदेशमा चाहिँ सबभन्दा धेरै चाहिँ कृषक परिवार छन् भनेको छ होइन। अब यसलाई म तपाईँलाई अलिकति डिटेल पनि पढाउँला। यसले भनेको चाहिँ कोशी प्रदेश र झापा जिल्ला होइन। अहिले चाहिँ नेपालमा कृषक परिवारहरू अलिक बढी पनि छन् होइन, 41,31,000 टोटल नेपालमा चाहिँ कृषक परिवार अहिले 41,31,000 छन्।
होइन। अब 41,31,000 कृषकहरूमध्ये सबभन्दा बढी कोशी प्रदेश र जिल्लामा चाहिँ झापामा छन् भन्ने छ। यो कुरा बुझ्नु होला। कोशीको मोरङ होइन, कोशीको झापा जिल्ला, जिल्लामा चाहिँ झापामा छन्, प्रदेशमा कोशी भन्ने बुझ्नु होला। अब अहिले चाहिँ नेपालमा यो एउटा तपाईँलाई नयाँ तथ्याङ्क के पनि हो भने थोरै है मैले जोडेँ यहाँनिर। नेपालमा अहिले यो कृषक हामीले कृषिमा संलग्न जनसङ्ख्या भन्छौँ नि, त्यो भनेको परिवार भन्यो भने चाहिँ 65 हुँदो रहेछ। कृषक परिवार नेपालमा कति प्रतिशत कृषक परिवार कृषिमा संलग्न छन् भन्यो भने कृषक परिवार चाहिँ 65% हुँदो रहेछ। तर त्यो कृषक परिवारभित्रको जनसङ्ख्या जोड्दा 66.7 अथवा समथिङ 67 भन्न पाइने रहेछ। यो अलिकति हाम्रो बुझाइ अलिक गलत जस्तो लाग्यो। हामी सबैको बुझाइ गलत के थियो भने, गलत होइन सही थियो बुझाइ, तर त्यसको पनि अझ भित्र के रहेछ भने नेपालमा कृषिमा कति परिवार संलग्न छन् भन्यो भने कृषिमा संलग्न परिवार चाहिँ 62% रहेछ। तर त्यो परिवारभित्रको जनसङ्ख्या काउन्ट गर्दा कृषिमा संलग्न कृषक परिवारको जनसङ्ख्या चाहिँ फेरि 66.7 समथिङ 67 भन्न पाइने रहेछ। 67 भनेर बुझ्दा फरक नपर्ने रहेछ, अथवा त्यो कहिलेकाहीँ 66.7 आयो भने त्यो हुँदो रहेछ। त्यो बुझ्नु होला। हो त्यसै अलिकति कृषि गणनाको सारांश पनि अलि जोडौँला। अब मैले अस्ति फेसबुकतिर राखेको पनि थिएँ होइन, आर्थिक सर्वेक्षणसँगै यी महत्त्वपूर्ण कुराहरू। ल यसको के भयो त, कोशी प्रदेश भयो है। अब अर्को छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पिएमइएमपी अन्तर्गत राष्ट्रिय महत्त्वका प्राथमिकता प्रदत्त बालीहरूमध्ये खाद्य तथा पोषण सुरक्षाको लागि आधारभूत बाली कुन हो भन्ने छ। एउटा तपाईँहरूले सबैले के थाहा पाउनु भएको छ भने पिएमएमपीले राष्ट्रिय महत्त्वका बाली भनेर 15वटा बाली वस्तुमा चाहिँ प्राथमिकता तोकेको छ। पिएमएमपीले टोटल 15वटा बाली वस्तुमा चाहिँ राष्ट्रिय महत्त्वका बाली वस्तु भनेर प्राथमिकता तोकेको छ होइन। हो त्यो 15वटा बाली वस्तुलाई उसले कसरी छुट्याएको छ भने हो त्यो त्यति भित्र त कोही नसोध्ला, कहिलेकाहीँ यस्तो सोधिन्छ क्या राष्ट्रिय महत्त्वका भनेको फेरि त्यो जोन सुपर जोन लागू नभएको भनेको होइन नि, फेरि अलिक बढी महत्त्व दिएको भन्न खोज्या। यो के चाहिँ बुझ्नु होला भने राष्ट्रिय महत्त्वको नभएका बालीमा पनि जोन सुपर जोन लागू भएको छ। अस्ति कुन प्रदेशमा कुनमा सुपर जोन हो कि जोन लागू भएको छैन भन्ने थियो होइन, चिया सिया के के मिलाएको थियो। हो त्यसै यो के बुझ्नु होला भने फेरि कतिलाई के गलत बुझाउन सक्छ भने पिएमएमपीले राष्ट्रिय महत्त्वमा 15वटा बाली वस्तु मात्रै तोक्यो, त्यसो 15वटा बाली वस्तु मात्रै जोन सुपर जोन लागू भएको हो त भन्ने होइन। जोन सुपर जोन राष्ट्रिय महत्त्वका बालीभन्दा पनि अरूमा लागू भएको छ होइन, तर राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण बाली 15वटा तोकिया हो कि हो। त्यसमध्ये खाद्य तथा पोषण सुरक्षाको लागि 5वटा बाली तोकिएको छ, धान, मकै, गहुँ, तरकारी र आलु। खाद्य तथा पोषण सुरक्षाको लागि धान, मकै, गहुँ, तरकारी र आलु तोकिएको छ होइन। त्यसपछि आयात प्रतिस्थापन गर्न सक्ने बाली, निर्यात, त्यो भनेको निर्यात गर्न बाहिर पठाउन सक्ने कि हामीले निर्यात भनेको मतलब कि आयातलाई रोक्न सक्ने बालीहरू, निर्यात गर्न सक्ने होइन कि आयातलाई रोक्न सक्ने, सम्भव भएसम्म निर्यात पनि गर्न त सकिएला, आयात गर्नको लागि त्यसलाई रोक्न सक्ने, नेपालमै आत्मनिर्भर बन्न सक्ने बालीहरूमा चाहिँ सुन्तला जात फलफुल, स्याउ, आँप, केरा, दुध, माछा, मासु, दलहनलाई तोकेको छ होइन। र निर्यात प्रवर्धन भनेर चिया, कफी, अलैँची, अदुवा, बेसार, मौरीलाई चाहिँ तोकेको छ है। यदि अब मैले यति छिटो भन्दा तपाईँ बुझ्नुहुन्न, यसलाई मैले अलिकति नोटको रूपमा प्रोभाइड गरौँला, तपाईँ पनि टिप्नुहुन्छ भने निर्यात प्रवर्धनको लागि चिया, कफी, अलैँची, अदुवा, बेसार र मौरी, चिया, कफी, के सरी चिया होइन है, सरी चिया होइन कि अलैँची, कफी, अदुवा, बेसार र मौरी, चिया होइन है, सरी चिया होइन कि अलैँची, कफी, अदुवा, बेसार र मौरी, चिया होइन है, अलैँची, कफी, अदुवा, बेसार र मौरी निर्यात प्रवर्धन, नेपालले विदेश पठाउन सक्ने सम्भावना भएका हुन् तिनीहरू। अनि आयात प्रतिस्थापन भनेको आयात गर्न नपर्ने होइन, नेपालकै उत्पादनले पुग्ने भनेका चाहिँ फलफुल जतिहरू, फलफुल, दुध, माछा मासु, फलफुल र दुध, माछा मासु र अघि भनेका धान, मकै, गहुँ, तरकारी, आलु चाहिँ खाद्य तथा पोषण सुरक्षा गर्न सक्ने बाली हुन्। हो त्यो भएको हुनाले इक्जाममा यो क्वेसन अनुसार के बुझ्नु पर्यो भने अब है यहाँनिर लेखेको सबै, यहाँनिर लेखेको यो तिनटै यिनी पछाडिका चाहिँ आयात प्रतिस्थापन गर्न सक्ने बाली हुन्, आँप, माछा, स्याउ, आलु के हो भने अब खाद्य तथा पोषण सुरक्षाको लागि आधारभूत बालीको रूपमा चाहिँ तोकिएको छ। अब 6 नम्बरमा अर्को महत्त्वपूर्ण क्वेसन छ, कस्तो फर्मलाई स्थानीय तहमा दर्ता गर्ने प्राप्त चिया होइन है, चिया अघि म चाहिँ अब त्यो बोल्दाखेरि छ्याप्पै झ्याप्पै चिया आयो, चिया होइन है, चिया नटिप्नु होला, त्यो चिया कफीसँगै आउने भएको चिया कफी भनियो, अलैँची, कफी होइन, त्यसपछि अदुवा, बेसार र मौरी भनेको चिया होइन है, त्यस्तो होइन।
अब 6 नम्बरको पनि अति महत्त्वपूर्ण क्वेसन छ, कस्तो फर्मलाई स्थान तहमा दर्ता गर्ने प्रावधान छ फर्म। यो मैले पहिला पनि अलिअलि फिडब्याक गरे जस्तो लाग्छ होइन। यस्तो क्वेसनमा त स्याउले सक्दैन लीलाकान्तजी होइन, स्याउ भनेको बरु नेपालमा पुर्याउन सकिने तर विदेशमा ल्याउन नपर्ने बालीमा पर्ने भयो क्या। आयात प्रतिस्थापन भनेको नेपालमै पुग्ने विदेशमा ल्याउन नपर्ने बालीमा पर्छ भन्न खोजेको त्यो चाहिँ है। अब 6 नम्बरमा छ कस्तो फर्मलाई स्थानीय तहमा दर्ता गर्ने प्रावधान छ। फर्महरू अहिले कारोबारको हिसाबले 3 प्रकारले बाँडेको छ। 5 लाखसम्म कारोबार हुने, 5 देखि 15 लाखसम्म कारोबार हुने, 20 लाखसम्म कारोबार हुने, 5 लाख, 5 लाख, 5 लाखदेखि 20 लाख, 20 भन्दा बढी भन्ने हुन्छ होइन। हो त्यसरी गर्दा यदि 5 लाखसम्म वार्षिक रूपमा है, यदि वार्षिक रूपमा चाहिँ 5 लाखसम्म कारोबार गर्ने हो भने त्यस्तो फर्मलाई स्थान तहमा दर्ता गर्न पाइन्छ, मजाले स्थान तहमा चाहिँ दर्ता गर्न पाइन्छ। ल 5 लाखसम्मको लागि स्थान तहमा, यदि 5 देखि 20 लाखको हो भने ध्यान दिएर सुन्नु होला, 5 देखि 20 लाखको हो भने जिल्ला स्थित घरेलु तथा सानो उद्योग कार्यालय, ल है हाम्रो सङ्ख्या पनि अहिले बढिरहेछ होइन, अहिले सायद नोटिस पुग्यो क्या। ल यसो जानकारी दिने कुराहरू लिङ्कहरू पठाउने काम गरिराख्नु पऱ्यो है साथीहरूले। 615 जना हुनुभएको छ अहिले, सायद अहिले पत्याउन लाग्यो क्या, मान्छे आउँदैछन् बढिरहेछन् होइन, यसलाई त्यो गर्नु होला। ल यहाँ सुन्नु है त, यदि 5 लाखदेखि 20 लाखको फर्म हो भने घरेलु तथा सानो उद्योग कार्यालयमा दर्ता हुन्छ, त्यो भनेको जिल्लामा छ इक्जाम, र 20 लाखभन्दा बढी छ भने कम्पनी रजिस्टर्ड कार्यालयमा दर्ता हुन्छ। र नेपालका अधिकांश फर्महरू 5 देखि 20 लाखका छन्, 5 लाखदेखि 20 लाखसम्म वार्षिक कारोबार हुने त्यस्तो खालको सेयरपुँजी भएका फर्महरू छन् होइन। हो त्यसले गर्दा इक्जाममा कहिलेकाहीँ सामान्य तरिकाले कृषि फर्मको दर्ता कहाँ गरिन्छ भन्ने कुरा आयो भने कृषि फर्मको दर्ता घरेलु तथा सानो उद्योग कार्यालयमा गरिन्छ। कृषि फर्मको दर्ता कहाँ गरिन्छ भन्ने कुरा आयो भने घरेलु तथा सानो उद्योग कार्यालयमा गरिन्छ। कृषि फर्मको दर्ता कहाँ गरिन्छ भन्ने आयो भने यदि 5 लाखभन्दा कमको भन्यो भने स्थान तहमा, 20 लाखभन्दा बढीको भन्यो भने कम्पनी रजिस्टर्ड कार्यालय, त्यो चाहिँ सङ्घ अन्तर्गत रहेको छ है। त तिनवटा बुझ्ने, 5 लाखभन्दा कम छ भने स्थानीय तह, 5 देखि 20 लाखको छ भने प्रदेश स्थित घरेलु तथा सानो उद्योग कार्यालय, र 20 लाखभन्दा बढी छ भने कम्पनी रजिस्टर्ड कार्यालयमा चाहिँ कृषि फर्महरू दर्ता गर्ने प्रावधान छ। यो कुरा अब यसको आन्सर के भयो त, स्थानीय तहले 5 लाखसम्मको कारोबार गर्ने फर्मलाई चाहिँ दर्ता गर्न पाउने भयो। र अर्को तपाईँहरूको लागि यहाँनिर एउटा महत्त्वपूर्ण अर्को क्वेसन के छ भने यो नयाँ अपडेट जस्तो हो, धेरैलाई यो जानकारी त भइसकेको छ होइन, तर पनि हेर्नु होला। दलहन बाली बिमा लेख अनुसार रहरको बिमा शुल्क कति निर्धारण गरिएको छ भन्ने छ। अहिले नेपालमा चाहिँ दलहन बाली होइन, खाद्यान्न बाली अन्तर्गत पनि कोदो, जौ, फलफुलमा चाहिँ आँप, ओखर होइन, पुदिना मतलब कि म्यान्था भन्छ नि, म्यान्था, तिनीहरूको पनि नयाँ बिमा लेख जारी भएको छ। अहिले दलहन बाली बिमा लेख 79मा आएको है, 80मा चाहिँ त्यो फेसबुक के अरे उसमा राख्यो भने दलहन बाली बिमा लेख 2079मा आएको छ होइन। हामीले थाहा पाएको त 80मा हो, तर 79मा आइसकेको रहेछ। 2080मा आएको दलहन बाली बिमा लेख अनुसार मुङ, मास र गहतको चाहिँ 3% छ। मुङ, मास र गहतको चाहिँ बिमा शुल्क बिमाङ्क रकमको 3%, चना, मसुरो, केराउ, बोडी, सिमी, भटमास र राजमाको चाहिँ 4%, रहर बालीको हकमा 5% छ। दलहन बालीमध्ये सबभन्दा बढी रहरको 5% हो होइन, त्यसमा दलहनको 5%, मुङ, मास र गहतको चाहिँ 3%, अरू प्राय तिनी के अरे केराउ, बोडी, भटमास, सिमी, राजमा, चना, मसुरोको चाहिँ 4% होइन, त्यो बुझ्नु होला। त्यसले गर्दा एन्सर चाहिँ यसको 5%, 4% होइन, 4% त कहाँ हो त नि, रहरको दलहन बालीमा रहरको 5% हो, कतिको 4% हुन्छ, कतिको 3% पनि छ है, यो बुझ्नु होला। ल यो कति यसरी अहिले चाहिँ नयाँ बिमा लेखहरू जारी भयो हुन्छ। आज त्यो 4%मा मिस्टेक भयो त्यसो भने, त्यो होइन 5% हो नि। लागतमा आधारित एकदम कर लागतमा आधारित त्यो बिमाको रकम लागतबाट आउने भयो होइन, तर मतलब कि बिमा शुल्क चाहिँ बिमाको रकमको आधारमा भन्नुपर्छ, लागत भन्न मिल्दैन है त। आज क्लासमा मिस्टेक हो हिमालजी है, त्यो 4% भनेको मिस्टेक हो, 4 त हुँदैन नि त यसमा, 5 भयो। अनि अर्को छ प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच सम्बन्धी हक नेपालको संविधान 2072 को कुन धारामा उल्लेख छ?
के बुकमा प्रोडक्सन ए त्यो मैले भनेको उहाँलाई बुझाउन खोज्थेँ तपाईँले कुरा। मैले करणजीलाई के भनेको भने यो बिमा शुल्क चाहिँ लागतमा आधारित 5% भन्ने हुन्न भनेको, त्यो त उत्पादन लागत के रहेछ त्यसलाई हेरौँला। यिनीहरूको उत्पादनमा आधारित छ, हो उत्पादनमा आधारित छ। यो तपाईँलाई मैले यो भनेको लागतमा आधारित 5% भने करण खड्काजीले के क्वेसन राख्नु भएको थियो भने सर लागतमा आधारित 5% हो कि के भन्नुभएको थियो, त्यो लागतमा होइन कि बिमाङ्कको 5% हो भन्न खोजेको मैले। एकचोटि बागमतीमा के क्वेसन आएको थियो भने बिमा शुल्क के को आधारमा निर्धारण गरिन्छ भन्नेमा चाहिँ आएको थियो होइन। हो त्यो भनेको बिमाङ्कको 5%। अब यो 5% केबाट आयो, लागत उत्पादन छुट्टै कुरा हो कि यो उत्पादन लागतबाट आउला त्यो छुट्टै कुरा भयो कि उत्पादनमा आधारित हुने भयो। तर यो भनेको उत्पादनमा आधारित 5% भन्न मिल्दैन। 5% चाहिँ बिमाङ्क रकमको 5% हो, तर यो बिमाङ्क रकम केबाट आयो भन्दा उत्पादनमा आधारित भएर आयो भन्ने हुन्छ कि त्यो लागतको 5% भन्ने चाहिँ हुन्न है। बागमतीमा यही क्वेसन आएको थियो। अब 8 नम्बरको छ त्यो भूमि सम्बन्धी कुरा त धारा 25 मा यहाँ सुन्नु होला, भूमि सम्बन्धी कुरा यो सबैमा छ। धारा 25 मा चाहिँ भूमिको उत्पादन उत्पादकत्व वृद्धि गर्ने, भूमिको चक्ला भूमिको चाहिँ सुधार गर्ने होइन, भूमिको सुधार भूमिको उत्पादन उत्पादकत्व वृद्धि गर्ने भनेर मौलिक हकको रूपमा चाहिँ धारा 25 मा सम्पत्तिको हकमा व्यवस्था गरिएको छ। त्यो सम्पत्तिको हकमा त्यो दलहन बालीको चाहिँ उत्पादनमा आधारित रहेछ। अघि त्यो करणजीले भन्नुभयो, त्यो भएर म ध्यान आकर्षण मेरो उता भयो कि मैले त्यो उत्पादन लागत भन्दा पनि उहाँले चाहिँ लागतमा हो कि के भन्नुभयो भने मैले फेरि त्यो अलिकति गलत तरिकाले मैले बुझे जस्तो लाग्यो। बिमाङ्कको 5% हो भन्न खोजेको, दलहनको चाहिँ बिमा लेख उत्पादनमा आधारित तरिकाले जारी हुँदो रहेछ, त्यो उत्पादनमा आधारित हुँदो रहेछ। यो 8 नम्बरको छ, यसमा चाहिँ यहाँ सुन्नु होला है, धारा 25 मा पनि भूमिका कुराहरू छ नि। धारा 25 मा रहेको भूमिको कुरा कस्तो भने त्यो सम्पत्तिको हक हो, कृषकको सम्पत्ति भनेको भूमि हो र कृषकको सम्पत्ति जो भूमि छ त्यसलाई चाहिँ कृषकले सुधार गर्न पाउनुपर्छ, भूमिको उत्पादन उत्पादकत्व वृद्धि गर्न पाउँछ भनेर त्यहाँ चाहिँ मौलिक हकको रूपमा राखिएको छ होइन। धारा 51 छ नि, कतिले धारा 51 भन्नुभयो। धारा 51 मा फेरि के हो भने भूमि सुधार सम्बन्धी नीति छ त्यसमा, जसमा 5वटा नीति छन्। धारा 51 को चाहिँ उपधारा अङ्गामा भूमि सुधार सम्बन्धी नीति छ। हो धारा 51 को उपधारा अङ्गामा चाहिँ भूमि सुधार सम्बन्धी नीति हो त्यो चाहिँ। तर धारा 42 मा के भनेको छ भने खास गरी धारा 42 मा चाहिँ सामाजिक न्यायको हक हो। सामाजिक न्यायको हक अन्तर्गत त्यहाँ चाहिँ कृषकले लाउँदै आएका पुराना बिउ बिजनहरू, पुराना प्रजातिहरू छनौट गर्न पाउनुपर्छ, प्रवर्धन गर्न पाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। सँगसँगै कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच भन्ने कुरा पनि उल्लेख गरेको, त्यसले गर्दा यसको एन्सर चाहिँ सी हो। मैले भनेको कुरा याद गर्नु होला, कृषि कार्यका लागि भूमिमा पहुँच भन्यो भने धारा 42, भूमि सुधार सम्बन्धी नीति भन्यो भने धारा 51, भूमिको उत्पादन उत्पादकत्व वृद्धि चक्लाबन्दी खेती सम्बन्धी के अरे भूमिको उत्पादन उत्पादकत्व भूमि सुधार सम्बन्धी हकको कुरा सोध्यो भने धारा 42 के धारा 25 हो। फेरि धारा 37 त खाद्य सम्बन्धी भइहाल्यो होइन। त्यो भएर यो भूमि सम्बन्धी कुरा धारा 25 मा पनि छ, 42 51 सबैमा छ। रैथाने बालीहरू पुराना प्रजातिहरूको सम्वर्धन गर्ने कुरा भनेकै धारा 42 मा हो क्या। कृषकले लाउँदै आएका पुराना बिउजनहरू होइन, पुराना प्रजातिहरू चाहिँ त्यहाँ धारा 42 अन्तर्गत चाहिँ कृषकले सम्वर्धन संरक्षण गर्न पाउने अधिकार रहने भनेर उल्लेख गरेको छ है त। यो कुरा बुझ्नु होला, संविधानबाट कुन हो कुन होइन भन्ने कुरा आउँछ। 9 नम्बरको कुन चाहिँ तेलहन बाली समूहमा पर्दैन। अब यस्तो छ, हो तलका मध्ये कुन बालीबाट तेल निकालिन्छ अथवा तेल निकाल्ने उद्देश्यले कुन बाली लगाइन्छ भनेको भए सबै ठिक थियो। तर यो तेलहन बाली समूहमा चाहिँ भटमास वास्तवमा पर्दैन। भटमास दलहन हो, भटमासको तेल एकदम निकालिन्छ नेपालमा। उस्तै पऱ्यो भने त वैदेशिक कारोबारमा सबभन्दा धेरै कारोबार भटमासको तेलको छ होइन। पाम सोयाबिन तेल भन्छ, भटमासको तेल निकालिन्छ एकदम, सोयाबिन भन्छ नि होइन, त्यो तेल हामीले खान्छौँ। तर भटमास तेल बाली होइन, तेल निकाल्दैमा त्यो तेल बाली होइन। तोरी तेलहन बाली हो, सूर्यमुखी पनि तेलहन बाली हो, बदाम पनि तेलहन बाली हो। यिनको 100% उद्देश्य तेलहन बालीको र तेलै निकाल्ने उद्देश्य सहित लगाइन्छ। तर भटमासलाई दालको रूपमा लगाइन्छ, यो दलहन बाली हो, कोसे बाली हो के, भटमास भन्दा कोसे बाली हो। त्यो त भटमासको तेल निकालिन्छ हो। तलका मध्ये कुन बालीको तेल निकालिन्छ अथवा तेल निकाल्ने उद्देश्यले लगाइने बाली नि सबै हुन्, तर भटमास तेलहन बाली समूहमा चाहिँ पर्दैन, यो कुरा बुझ्नु होला। अर्को 10 नम्बर छ बायोफोर्टिफाइड मसुरको जात कुन हो। बायोफोर्टिफाइड भनेको कस्तो भने यहाँ सुन्नु होला, यो बायोफोर्टिफाइड भनेको मानव स्वास्थ्यलाई आवश्यक पर्ने तत्त्वहरू नै एड गरिएका जात हुन् होइन। जस्तो यो नेपालमा चाहिँ गहुँका 5वटा छन् बायोफोर्टिफाइड जातहरू, मसुरका 3टा रहेछन् क्या, मसुरोको हामी धेरैलाई यो कुरा थाहा थिएन होइन, मसुरोका पनि 3वटा बायोफोर्टिफाइड जात रहेछ। बायोफोर्टिफाइड मसुरोका जातमा पनि जिङ्क र आइरन राखिएको छ। गहुँमा जसरी गहुँका 5वटा बायोफोर्टिफाइड जातहरू, बायोफोर्टिफाइड जात भनेको कस्तो भने हाम्रो मानव स्वास्थ्यलाई केही जिङ्क आइरन तत्त्व चाहिने हो कि, त्यो जिङ्क आइरन तत्त्वहरू छुट्टै किनेर खानुपर्ने हो। त्यसरी छुट्टै किनेर खानुभन्दा यो गहुँहरू होइन, त्यसपछि यो मसुरोहरू खायो भने त त्यसैबाट प्राप्त हुने हो। हो त्यो हिसाबले नेपालमा चाहिँ मसुरोका 3टा निकालेको रहेछ बायोफोर्टिफाइड जातहरू, यसलाई मानव स्वास्थ्यवर्धक जातहरू पनि भन्छन् होइन। मसुरोका 3टा, गहुँका 5वटा। गहुँका चाहिँ खुमल शक्ति, हिमगङ्गा, भेरीगङ्गा, जिङ्क 1 र जिङ्क 2 भन्ने छन् होइन तिनीहरू। र यो मसुरोमा चाहिँ 3टा रहेछन्, खजुरा मसुरो 4, श्रद्धा कालो मसुरो र रसुवा कालो मसुरोमा। र यी जातहरू बायोफोर्टिफाइड हुँदै गर्दा यसमा राखिएको तत्त्वहरू चाहिँ जिङ्क र आइरन हो। यी जिङ्क र आइरन राखिएका जातहरू पनि मसुरोका छन्। शीतल चाहिँ होइन है, शीतलमा छैन है त, यो कुरा बुझ्नु होला। ल शीतलमा चाहिँ यो छैन, ल यो कुरा बुझ्नु होला। सबभन्दा बढी जिङ्क यस्तो छ, गहुँमा त सबभन्दा बढी जिङ्क अब हिमगङ्गामा पाउनु रहेछ होइन, हामीले भेरीगङ्गा भन्छौँ। कहिले यहाँ च्याटमा गर्नुभएको छ, एकछिन कहिले च्याटमा के भयो भन्नुहुन्छ क्लास। ल ठिक छ, अब यहाँ सुन्नु होला, मसुरोको जात 3टा शीतल के अरे खगेन्द्रजी, शीतल बाहेक यिनी 3टै हुन्, यति हुन् फेरि। अब यहाँ सुन्नु होला, फलफुल बालीको बिचमा लामो समयसम्म खाद्यान्न बाली लगाई खेती गर्ने प्रणालीलाई के भनिन्छ? गहुँका 5वटा बायोफोर्टिफाइड जातहरू हिमगङ्गा, हिडीगङ्गा होइन, खुमल शक्ति, जिङ्क 1 र जिङ्क 2 हुन् के। अब यहाँ सुन्नु होला, ल यता ध्यान दिउँ त अब, ल ठिक छ, यता सुन्नु होला, अब त ध्यान दिउँ है। फलफुल बालीको बिचमा लामो समयसम्म खाद्यान्न बाली लगाई खेती गर्ने प्रणालीलाई यो कस्तो भने अन्तर्बाली प्रणालीभन्दा के फरक हो होइन। अन्तर्बाली प्रणाली भनेको चाहिँ एकदम सठिक समयमा उत्पादन लिने हो, तर यो अन्तर्बाली भएको भए त बरु झुकिनुहुन्थ्यो होइन, अन्तर्बाली राखिएन खास। अब यहाँनिर राखिएका अप्सनहरूको म थोरै तपाईँहरूलाई ब्रिफिङ गर्छु। यो स्मोथर क्रपिङ भनेको कस्तो भने यो मोइस्चर मेन्टेन गर्ने बालीहरू जसले चाहिँ आफ्ना पातहरूलाई जमिनमा फिजाउँछन् र जमिनमा पातहरूलाई फिजाएर त्यहाँ चाहिँ झारहरू आउन नदिने होइन, माटोमा चाहिँ मोइस्चर कायम गर्ने, मित्रजीवहरूलाई चाहिँ लुक्नको लागि सपोर्ट दिने बालीहरू स्मोथर क्रपिङ। त्यस्ता बालीहरू जसले चाहिँ आफ्नो पातहरूलाई चाहिँ जमिनमा फिजाउँछन् र त्यहाँ मित्रजीवहरू एकदम मजाले बस्न सक्छन्, माटोमा चाहिँ चिस्यान कायम हुन्छ र झारपातहरू आउन पाउँदैन। हो त्यस्ता खालका बालीहरू जो चाहिँ अलिक चौडा पातमा जान्छन् नि प्राय, हो त्यस्ता खालका बालीहरू कभर नै हो एक प्रकारको, कभर क्रप नै हो कि। कभर क्रप भन्नाले त अलिक फरक हो, त्यसलाई भू आवरणयुक्त बाली भन्छन्। कभर क्रपले चाहिँ भुच्छेबाट जोगाउँछ। कभर क्रपमा के हुन्छ भने त्यसले भुच्छेलाई पनि कन्ट्रोल गर्ने होइन, भुच्छे पनि हुन नदिने भन्ने खालको चाहिँ हुन्छ। त ठ्याक्कै यस्तै हो यसको पनि, स्याम हो यो। यसको चाहिँ के हो भने माटो मोइस्चर कायम गर्ने र झारहरू आउन नदिने हो। कभर क्रपको चाहिँ भुच्छे हुन नदिने हो होइन, माटो नउडाओस् भन्ने हो कभर क्रपको उद्देश्य। र यो स्मोथर क्रपको झार नहुन्, चिस्यान कायम होस् र हाम्रा तिनी मित्रजीवहरू जोगिउन् भन्ने हो। र यो एली क्रपिङ भनेको कस्तो हो भने फेरि ठ्याक्कै यो माथि जे क्वेसन त्यसको एन्सर हो। फलफुलको जो क्यानोपी एरिया नआउँदै कि जस्तो बिचमा धेरै खाली भाग हुन्छ नि, जस्तो पहिला त हामीले के भन्छौँ, के गर्छौँ भने टाढा बिरुवा रोप्छौँ। हो त्यो टाढा बिरुवा रोपिसकेपछि बिचमा ठुलो खाली भाग हुन्छ क्या, त्यो खाली भागलाई सदुपयोग गर्नको लागि त्यहाँ प्रायः खाद्यान्न बाली, तेलहन, नगदे बाली लगाइन्छ। खाद्यान्न मात्र अरू पनि लगाइन्छ लाउन त होइन, खाद्यान्न मात्र लाउने होइन है, खाद्यान्न नगदे अन्य पनि लगाइन्छ होइन, अन्य तेल पनि लगाइन्छ लगाउनु त। तर कस्तो त्यसको खास उद्देश्य के हो भने दोहोरो उत्पादन लिन सकियोस् क्या, जमिनको सदुपयोग होस्, बाँझो जमिनको सदुपयोग होस् र दोहोरो उत्पादन लिन सकियोस् भन्ने हो। त्यसले गर्दा यसको एन्सर एली क्रपिङ भन्ने हुन्छ। र यो सोल क्रप भनेको त बुझ्नुहुन्छ एक वर्षभरिमा एउटा मात्रै बाल लाउने पद्धति हो, जसलाई घाँस यस्तो हो कि एली क्रपिङमा त कस्तो हुन्छ भने त्यो जमिनलाई सदुपयोग गर्ने हो कि फलफुलको बिचमा त्यत्रो खाली भाग रह्यो होइन, त्यो खाली भागलाई ट्याक्क लाइन मिलाएर त्यहाँ खाद्यान्न, दलहन, तेलहन सबै लाउनु मिल्छ त्यहाँ। अन्तर्बालीमा चाहिँ अलि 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 छोटो हुन्छ, तर त्यो एली क्रपिङमा लामो समय लागिन्छ कि उत्पादन नहुँदासम्म। अब यो सोल क्रप भनेको त एउटा एक मात्रै बाली लाउने पद्धति हो, एउटा मात्रै बाली उत्पादन गर्ने पद्धति। जस्तो जुम्लातिर कोदो मात्रै लाउँछन् होइन, तराईतिर उखु मात्रै लाउने पद्धति हुन्छ नि, तराईतिर जुम्लातिर कोदो मात्रै, त्यसलाई भन्छ सोल क्रपिङ। अब यो क्याम्पेनियन क्रपिङ भनेको मिलिजुली खेती गर्ने। जस्तो यो भनेको कस्तो भने एउटाले अर्कोलाई सपोर्ट गर्ने के, एउटाले अर्कोलाई सपोर्ट गर्ने। जस्तो यसमा के हुन्छ भने धनियाँ लगायो भने अन्य बालीका किराहरू भाग्ने भए, कोसेबा लगायो भने माटोमा चाहिँ नाइट्रोजन थपिने भयो होइन। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, हाम्रो थ्री सिस्टर फार्मिङ भन्ने हुन्छ नि, तिन बहिनी खेती प्रणाली हो, यो चाहिँ तिन बहिनी खेती प्रणाली टाइपको होइन। त्यसले गर्दा यो क्याम्पिनियन भनेको चाहिँ कस्तो भने मिलिजुली एउटा बालीले अर्को बालीलाई सपोर्ट गर्छ। धनियाँले चाहिँ कोसेबालीका किराहरू धपाउने भयो, कोसेबालीले माटोमा नाइट्रोजन दिने भयो होइन, एउटाले अर्कोलाई सपोर्ट गर्ने के, त्यस्ता खालका बालीहरू हुन् जसले चाहिँ सहयात्रीको रूपमा मिलेर काम गरेका हुन्छन्, तिनीहरूलाई भन्छ भने यसको एन्सर बी भयो है त। ल क्रमशः यसरी बुझ्नु होला। अनि अर्को 12 नम्बरमा छ, गुणस्तरीय बिउका विभिन्न गुणहरूमध्ये भौतिक शुद्धता पनि एक अनिवार्य गुण हो। तलका मध्ये कुन प्रकारको बिउ भौतिक रूपमा शुद्ध छ भनिएको छ। अब तपाईँलाई यो कुरा त करेसाबारीमा त क्याम्पेनियन प्रणाली अति नै हुन्छ, मिलिजुली खेती प्रणाली करेसाबारीमा त कम्पलसरी नै हो होइन, करेसाबारीमा त हुन्छ नै अनिवार्य, तर यो अरू पनि हुनसक्छ। अब यहाँ सुन्नु होला, गुणस्तरीय बिउका विभिन्न गुणस्तर मध्ये भौतिक शुद्धता पनि एक अनिवार्य गुणस्तर हो। तलका मध्ये कुन प्रकारको बिउ भौतिक रूपमा शुद्ध बिउ हो भनेको छ। काँचो तथा अपरिपक्व बिउ भौतिक रूपमा शुद्ध हो कि होइन? रोगले आक्रमण गरेको बिउ भौतिक रूपमा शुद्ध हो कि होइन? यसको एन्सर के हुन्छ? डी हुन्छ कि अथवा एबिसी के हुन्छ? यसको एन्सर सी हो। तपाईँ सबैलाई डी लाग्यो होला, किनभने कसरी शुद्ध भयो त? काँचो तथा अपरिपक्व बिउ भौतिक रूपमा कसरी शुद्ध भयो? रोगले आक्रमण गर्न लागेको बिउ कसरी भौतिक रूपमा शुद्ध भयो? भौतिक रूपमा शुद्ध भनेको के हो यहाँ बुझ्नु होला है। भौतिक रूपमा बिउ शुद्ध हुनको लागि गुणस्तर हेर्ने होइन, त्यो वास्तवमा मकैको बिउ हो कि त्यति हेर्ने हो कि, त्यो मकैको बिउ हो कि होइन त्यति हेर्ने हो। यदि त्यो मकैको बिउ हो भने सिद्धियो, त्यसमा त्यसलाई किराले खाएको होस् कि रोग लागेको होस् कि होइन फुटेको होस् कि टुक्रा परेको होस् कि त्यो कुनै मतलब हुँदैन भने हो त्यसलाई के हामीले के भन्छौँ? भौतिक रूपमा शुद्ध। जस्तो मान्छे सानो होस् कि दुब्लो होस् कि अपाङ्ग होस् कि सपाङ्ग होस्, तर मान्छे हो कि होइन? तपाईँको चाहिँ मानव कसैको एउटा आँखा छैन त्यसलाई मान्छे भन्ने कि नभन्ने? कसैको एउटा हात छैन त्यसलाई मान्छे भन्ने कि नभन्ने? कोही मान्छे सानो छ त्यसलाई मान्छे त भन्न पाइयो नि, हो त्यो सशक्त मान्छे होइन है, त्यो सपाङ्ग मान्छे होइन। त्यसले गर्दा भौतिक रूपमा शुद्ध हुनको लागि त के मात्रै हेर्ने हो भने त्यसमा अन्य मिसिनु भएन के। जस्तो धानको बिउमा मकै मिसियो त्यो भौतिक रूपमा शुद्ध हो कि होइन? धानको बिउमा मकै मिसियो त्यो भौतिक रूपमा शुद्ध हो कि होइन? हो त्यो होइन, निष्क्रिय पदार्थ हुनु भएन। धानको बिउमा झार मिसियो त्यो भौतिक रूपमा शुद्ध छैन। धानको बिउमा ढुङ्गा मिसियो त्यो पनि भौतिक रूपमा शुद्ध छैन। भौतिक रूपमा शुद्ध हुनको लागि त्यो बिउ हो कि त्यति हेर्ने हो, यदि त्यो बिउ हो भने सिद्धि हो है, त्यो कुरा चाहिँ बुझ्नु होला। त्यसले गर्दा अब यो हो। तर अब अर्को मैले क्वेसन सोधेँ, यो काँचो तथा अपरिपक्व बिउ चाहिँ शुद्ध बिउ हो कि गुणस्तरीय बिउ हो कि होइन? तलका मध्ये कुन गुणस्तरीय बिउ हो भने अब के हान्नुहुन्थ्यो? मानव यही क्वेसनमा तलका मध्ये कुन चाहिँ गुणस्तरीय बिउ हो भने अब के हान्नुहुन्थ्यो? यो क्वेसनमा चाहिँ तलका मध्ये कुन चाहिँ गुणस्तरीय बिउ भने अब एन्सर डी हुन्थ्यो। कहाँ बी हुन्छ? डी हो नि। यो गुणस्तरीय त कुनै पनि होइन नि, तर भौतिक रूपमा पो शुद्ध हो त। जस्तो मानव कुनै मान्छेको एउटा हात छैन, कुनै मान्छेको एउटा आँखा छैन, तलका मध्ये कुन मान्छे हो भन्दा के हो? दुवै हो कि होइन? तिनी दुइटै मान्छे हुन्। तर तलका मध्ये कुन सपाङ्ग मान्छे हो भन्दा तिनी दुवै सपाङ्ग चाहिँ होइन नै फेरि, त्यस्तो चाहिँ हो वास्तवमा। त्यसरी बुझ्नु होला। अहिले अब त्यसरी अपाङ्ग भन्न त मिल्दैन, किन अहिले फरक क्षमता भएका व्यक्ति भन्नुपर्छ कि, अनि के मोडिफाई शब्द। तर पनि मैले तपाईँलाई बुझाउनलाई चाहिँ गुणस्तरीय बिउ हुन भौतिक रूपमा शुद्ध, भौतिक गुणस्तरीय बिउका सबै गुणमा एउटा हरायो भने त गुणस्तरीय बिउ हुँदै भएन नि। गुणस्तरीय हुनको लागि त भौतिक रूपमा पनि शुद्ध हुनु पर्यो, भौतिक रूपमा शुद्ध हुँदै गुणस्तरीय हुँदैन त्यस्तो। अब यो अलिकति 13 नम्बरको छ, भास्कर विनायक सिद्धार्थ कुन बालीको सूचीबाट हटाएको जात हो? अहिले नेपालमा चाहिँ होइन 110वटा जातहरू सूचीबाट हटाइएको छ भने 728 जातहरू सूचीकृत गरिएको छ होइन। नेपालमा नोटिफाई गरेका जातहरू अहिलेसम्म 728 छन्। अब त 100% बढ्छ, किनभने लसुनका जातहरू अब गइसकेका छन् होइन, जुम्लाबाट निकालेका, अब त बढ्ला। यो तपाईँले डायरीमा यसलाई भेटाउनुहुन्न होइन, किनभने यो सूचीबाट हटाएका जातहरू प्रायः राखेको हुँदैन। यिनी जातहरू पहिला गाउँका हुन्। भास्कर, विनायक, सिद्धार्थ कुन बालीको सूचीबाट हटाइएको जात हो? यो गाउँका जात हुन्। यसमा कुनै ब्रिफिङ चाहिन्न, किनभने यो सूचीबाट हटाएका जातहरू इक्जाममा सोध्दैन पक्कै पनि, होइन? सोधे पनि तपाईँहरू जानिहाल्नुहुन्छ, त्यो हो भन्ने अनुमान हुन्छ। अब जातहरू दुईटा हुन्छ कि विभाजन समितिले के गर्छ भने राष्ट्रिय विभाजन समितिले एउटा चाहिँ जातलाई सूचीबाट हटाउँछ, एउटा सूचीमा राख्छ। सूचीमा राख्नलाई नोटिफाई भन्छ। नेपालमा नोटिफाई गरिएका जातहरू चाहिँ अहिले 718वटा छन्, सूचीबाट हटाएका 166 छन्। 166 मध्ये यिनी चाहिँ सबै गाउँका जातहरू हुन्। यसमा धेरै कुरा जोड्नु पर्दैन। अब सूचीबाट किन हटाइन्छ भने सूचीबाट हटाउनु कारण चाहिँ के हो भने त्यो रोग किराले सताएको पो हो कि होइन, अथवा त्यसलाई कृषकले मन नपराएको पो हुन् कि होइन। त्यसै 718वटा जातहरू चाहिँ सूचीकृत गरिएको छ, विभिन्न कारणले हटाइन्छ है त, त्यो बुझ्नु होला। अनि त्यसपछि शुष्क धान खेतीको लागि शुष्क भनेको सुक्खा भनेको है, ग्रिसमा सुक्खा के शुष्क भनेको सुक्खा होइन नि, टाइप होइन कि शुष्कलाई सुक्खा भन्छ कि ललितजी, अर्को शब्द टाइप मिस्टेक होइन। सुक्खा हुनु परेमा शुष्क भएछ सर, होइन एउटै हो, शुष्क भनेकै सुक्खा हो कि, सुक्खाको अर्को शब्द शुष्क पनि हो, त्यो भएर यो शुष्क नै हो कि टाइप गर्न खोजेको यो तपाईँलाई झुक्क्याउन टाइप गरेको हो होइन। हर्दिनाथ 1, हर्दिनाथ 2, हर्दिनाथ 3 चाहिँ सिन्चित खेतमा हुन्छ, हर्दिनाथ 1, 2, 3 यिनी भनेका सिन्चित खेतमा हुने हुन् होइन। र हर्दिनाथ 4 चाहिँ पाखोबारीमा लगाउन सकिन्छ कि अपल्यान्ड राइस। नेपालमा पाखोबारीमा लगाउन सकिने धानहरू खास गरी चारवटा छन्, स्पेसल्ली भैया धान 1, 2, 3 अपल्यान्ड राइस भन्छ नि। नेपालमा पाखोबारीको लागि चाहिँ उपयुक्त जातहरू भनेका धानका भैया 1, भैया 2 र भैया 3। र अहिले हर्दिनाथ 4लाई पनि के भनेको छ भने सुक्खा खेतमा जहाँ चाहिँ मतलब कि के हो भने अपल्यान्ड हो कि पाखोबारीमा, शुष्क भनेको पाखामा के, शुष्क भनेको खेत होइन भनेको, त्यस्तोमा चाहिँ लाउन मिल्ने भनिएको, त्यसले गर्दा यसको एन्सर हर्दिनाथ 4 हो। अरू चाहिँ सबै सिन्चितमा हुन्छन् है त। ओपी पञ्जीकृत यस्तो किशोर जोशीजी है, त्यो कुरालाई अब अहिले भन्यो भने किशोर जोशी भयो त्यत्रो अब भन्न सकिन्न अहिले, सम्भव छैन होइन। ल अर्को यहाँनिर छ, नेपाल जस्तो विकासोन्मुख देशमा मूल्य श्रृङ्खला विकासको श्रृङ्खला कस्तो हुनुपर्छ? मूल्य अभिवृद्धि सहितको ठाडो श्रृङ्खला, उत्पादक र उपभोक्ताको बजारीकरण होइन, मूल्य श्रृङ्खला विकासमा मध्यस्थकर्ता पात्रको उपस्थिति, मूल्य श्रृङ्खलामा उत्पादन साधनको उपयोगिता न्यून हुनुपर्छ। यसमा धेरै कुरा मैले जोडिनँ। यो क्वेसनले के भनेको भने नेपालको भ्यालु चेन कस्तो हुनुपर्छ वास्तवमा। अब नेपालमा चाहिँ विभिन्न प्रकृतिका काम मान्छेहरू छन्, अब सी त हुने कुरा भएन। मूल्य श्रृङ्खला विकास, मूल्य श्रृङ्खलामा उत्पादनका साधनको उपयोगिता न्यून हुनुपर्छ, यो त मिल्दै मिल्दैन, किनभने उत्पादनका साधन जति हुन्छ धेरै प्रयोग गर्नुपर्छ, यो मिल्ने कुरै भएन होइन। अनि त्यसपछि यो अर्को सी नम्बरमा मूल्य श्रृङ्खला विकासमा मध्यस्थकर्ता पात्रको बढी उपस्थिति, बिचौलिया धेरै आएको पनि राम्रो हुँदैन, अनि बिचौलिया धेरै आएको पनि त राम्रो होइन नि, त्यो पनि ठिक छैन। अर्को उत्पादक र उपभोक्ताको बजारीकरण त्यो ठिक ठिकै छ, तर त्यति ठुलो रूपमा समेटेको छैन भने जो एक नम्बरमा छ मूल्य अभिवृद्धि सहितको ठाडो श्रृङ्खला भनेको उत्पादक उत्पादकबाट होइन, सङ्कलक, सङ्कलकबाट थोक व्यापारी, थोकबाट खुद्रा व्यापारी, खुद्राबाट अन्तिम उपभोक्ता कहाँ जान्छ नि, हो त्यो विभिन्न तहमा काम गर्ने पात्रहरू हुनुपर्छ भन्ने हो। त्यो भएर यसको एन्सर चाहिँ ए हो। भ्यालु चेनमा खास दुईटा सम्बन्ध हुन्छ कि, एउटा ठाडो सञ्जाल, अर्को चाहिँ तेस्रो। तेस्रो भनेको उस्तै प्रकृतिका सहकारी सहकारी होइन, कम्पनी कम्पनी, कृषक कृषक होइन, त्यस्ता उपभोक्ता उपभोक्ता बिचको सम्बन्ध चाहिँ तेस्रो भने ठाडो भनेको अलग अलग प्रकृतिमा काम गर्ने पात्रहरू बिचको अन्तर सम्बन्ध हो। त्यसले गर्दा यसको एन्सर के भयो त ए हुन है त, होरिजेन्टल भर्टिकल भन्ने हुन्छ, नेपालमा यो हुन्छ। अनि अर्को यहाँनिर क्वेसन छ, स्थानीय तहको कृषि तथा पशुपन्छी तथ्याङ्क समन्वय समितिको संयोजक को रहने प्रावधान छ। यसबाट एकचोटि कर्णालीमा क्वेसन आएको थियो, के आएको थियो भने पहाडी जिल्लामा कति पर्सेन्ट घरधुरीको सर्वेक्षण गर्नुपर्छ के आएको थियो। यसको डिटेल कुरा म तपाईँलाई भनौँला पछि होइन, इकोनोमिक्स पढाउँदा। नेपालमा चाहिँ स्थानीय तहको कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क सङ्कलन कार्यविधि अथवा निर्देशिका 2077 थियो पहिला, यो सोध्न सक्छ निर्देशिका। स्थानीय तहको कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क सङ्कलन कार्यविधि 2077 थियो, अहिले त्यसको संशोधन भएर 80 आएको छ। हो त्यसले के भन्छ भने स्थानीय तहको चाहिँ कृषि पशुपन्छी माछाको तथ्याङ्क लिनको लागि एउटा समिति बन्छ, जसको संयोजक चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन पाउने भनेको छ।
अहिले पहिला यसको कार्यविधि 77 थियो है। स्थानीय तहको कृषि तथा पशुपन्छी तथ्याङ्क सङ्कलन कार्यविधि 2077 थियो। अहिले यसको कार्यविधि 80 आएको छ। हो, यो 80 कार्यविधि के भनेको छ भने प्रमुख प्रशासकीय अधिकृत चाहिँ यसको संयोजक हुन पाउने भनेको छ। अनि अर्को 17 नम्बर छ, एकाधिकारात्मक बजारको विशेषता कुन होइन? मोनोपोलिस्टिक, मोनोपोली र मोनोपोलिस्टिक फरक हो। मोनोपोली भनेको चाहिँ एउटा मात्रै विक्रेता भएको बजार हो। मोनोपोलीमा त एउटा मात्रै विक्रेता हुन्छ, धेरै क्रेता हुन्छन् होइन। मोनोपोली मार्केटमा के हुन्छ त एउटा मात्रै विक्रेता हुन्छ, धेरै क्रेता हुन्छन्। तर यो मोनोपोलिस्टिक भनेको कस्तो भने क्रेता र विक्रेता पनि धेरै भएको होइन। क्रेता विक्रेता एकैछिन यो अलि हावाहुरी चलेछ, एकछिन है, यो झ्याल लाउन पनि देखियो। ल अब यता सुन है, भयङ्कर ठुलो हावाहुरी चलेको, त्यो भएर एकछिन झ्याल चाहिँ हल्लाउन थाल्यो, त्यो भएर चाहिँ गरेको। भयङ्कर ठुलो हावाहुरी चलेको ताङमा त के तपाईँहरू त्यो तुलसी त भयङ्कर यस्तो हावाहुरी चले अलिक पुरै छोड्नु। तैपनि अब तपाईँहरूको त्यो नेट पनि गयो, धेरै साथीहरूले नेट गयो भन्नुभएको छ। लाइन तपाईँहरूको आज लाइन पनि रहन्छ धेरै ठाउँमा होइन, लाइन पनि नभएर रहेछ क्या आज, त्यो पनि सबै त कम रहेछ, धेरैको चाहिँ हावाहुरीले गर्दा होइन लाइन नभएको त्यो पनि रहेछ रहन त ठिक छ। अब तपाईँहरू जोइन भएको चाहिँ अडिनु होला है त। यो मोनोपोलिस्टिक भनेको चाहिँ यो खास गरी कस्तो मार्केट हो भने सुन्नु होला, तपाईँले इकोनोमिक्स पनि पढ्नुभयो। यो प्राय जसले वस्तु उत्पादन गर्छ नि त्यस्ता उत्पादक कम्पनीहरूसँग सम्बन्धित बजार हो कि, जस्तो साबुन उत्पादन गर्ने फ्याक्ट्रीहरू हुन्छन् नि, हो त्यस्ता खालका चाहिँ होइन। अब यो कस्तो भने बुझ्नु होला, एकाधिकारात्मक बजार भनेको क्रेता विक्रेता धेरै हुन्छ त्यहाँ, पूर्ण प्रतिस्पर्धा जस्तो बढी त हुन्न है, फेरि पूर्ण प्रतिस्पर्धा जस्तो धेरै त हुँदैन, तर पनि एकाधिकारात्मक बजारमा चाहिँ क्रेता विक्रेता धेरै हुन्छ र उनीहरूले वस्तुको गुणस्तरलाई तलमाथि पारेर मूल्य पनि तलमाथि पार्न पाउँछन्। जस्तो यो भनेको के हो भने मैले चाहिँ ओखती साबुन उत्पादन गर्छु मेरो कम्पनीले भने मैले ओखती साबुनको मूल्य 50 बेच्न पाएँ, अर्कोले लक्स साबुन उत्पादन गर्यो भने त्योभन्दा कममा बेच्न पायो, त्योभन्दा अरू कसैले श्रीखण्ड साबुन उत्पादन गर्यो भने बढी बेच्न पायो के। त्यसले गर्दा यसमा चाहिँ अब हेरौँ सरस्वती विशेषता, मोनोपोलिस्टिक बजारको विशेषता कुनै न भन्नेमा प्रतिस्थापन वस्तुको उपस्थिति हुन्छ, भयो कि भएन? भयो। किनभने एउटाको चाहिँ ओखती साबुन थियो, ओखती साबुनलाई प्रतिस्थापन गर्ने श्रीखण्ड आयो भने प्रतिस्थापन वस्तुको उपस्थिति हुन्छ, यो ठिक छ। वस्तुमा नयाँ गुणस्तर कायम भयो, यो पनि ठिक छ, किनभने ओखती साबुनमा जुन गुणस्तर थियो श्रीखण्डमा त्योभन्दा फरक गुणस्तर हुन्छ, त्यो पनि ठिक छ। बजार सूचना क्रेता विक्रेता दुवैलाई थाहा हुन्छ, त्यो पनि ठिक छ। तर फर्मले एउटै मूल्यमा वस्तु बिक्री गर्छन्, यो गलत छ। किनभने सिमेन्टको मूल्य हेर्ने एउटा सिमेन्टको फरक अर्काको फरक, इँटाको मूल्य एउटा कम्पनीको फरक अर्काको फरक, ज्याकेटको मूल्य एउटा कम्पनीको फरक हुन्छ नि त, एउटा एउटै मूल्य चाहिँ हुँदैन। यो चाहिँ हुने त्यसरी एकाधिकारात्मक र पूर्ण प्रतिस्पर्धामा धेरै सजिलै थाहा हुन्छ नि त्यो कुरा। अब तपाईँलाई मैले कसरी बताऊँ होइन, यो बुझिहाल्नुहुन्छ सामान्यतया त, यसलाई इकोनोमिक्स पढ्दा धेरै बुझ्नुहुन्छ। अनि 18 नम्बरमा छ हेर्नु होला, विद्युतीय अनलाइन प्रणाली डेसिसमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र तयार पार्ने वासलातले केलाई जनाउँछ? यो चाहिँ कुनै टाइममा यो क्वेसन स्योर आउँछ। अहिले एसक्युसीले डेसिस होइन वासलात तपाईँहरू धेरैलाई यो थाहा पनि छ, तपाईँहरू कतिले त करारमा काम गर्नुहुन्छ होइन, कतिले कति स्थायी पनि भइसक्नु भएको होला, तपाईँहरूलाई त लगभग धेरै कुरा थाहा छ नि होइन, वासलात के हो डेसिस के हो भन्ने कुरा। यो क्वेसन लोकसेवामा कुनै टाइम यति पपुलर हुन्छ कुरै छोड्नु, किनभने यो अहिले नेपालको लागि बिउ बिजनको भयङ्कर ठुलो कारोबार गर्ने चाहिँ एउटा प्रक्रिया हो कि अनलाइन पद्धति हो। यो वासलात भनेको के हो भने बिउ बिजन एसक्युसीले मात्रै तयार पार्छ है, नेपालमा वासलात तयार पार्ने काम एसक्युसिसी बाहेक अरू कसैको पनि होइन। यसमा अलिकति तपाईँलाई लामो बताउँछु मैले, किनभने यो अलि नयाँ जस्तो पनि हो। नेपालमा यो बिउ बिजनको वासलात तयार पार्ने काम एसक्युसिसी बाहेक अरू कसैले पनि पाउँदैन। र यो वासलात तयार पार्नको लागि आधार के हो भने नेपालमा 2078 सालमा एउटा निर्देशिका आयो। के निर्देशिका आयो भने बिउ बिजन उत्पादन व्यवस्थापन तथा वितरण निर्देशिका 2078 आयो कि आएन? हो, त्यो 2078 को बिउ बिजन उत्पादन तथा आपूर्ति व्यवस्थापन निर्देशिका अनुसार एसक्युसिसीलाई के जिम्मा दियो भने अब राष्ट्रिय रूपमा चाहिँ खाद्यान्न बालीको मूल बिउ र उन्नत बिउमा चाहिँ अनुदान दिने काम सङ्घले गर्न पर्यो। स्थानीय तहलाई त्यो जिम्मा दिन हुँदैन, प्रदेशलाई त्यो जिम्मा दिन हुँदैन। बिउ बिजनमा अनुदान दुईटा बिउमा छ अहिले, एउटा मूल बिउमा 30%, मूल बिउमा चाहिँ सङ्घीय सरकारले 30% अनुदान दिन्छ, उन्नत बिउमा 50% होइन। हो, त्यो अनुदानको बिउलाई अहिले हो स्थानीय तहले बजेट छुट्याएर दिन पाउँछ नै, फेरि स्थानीय तहले आफ्नो बजेट दिएर छुट्याएर दिन त पाए, तर राष्ट्रिय त्यो निर्देशिका बमोजिम चाहिँ बिउमा अनुदान दिने काम सङ्घको हो। अब यस र त्यो बिउ कारोबार गर्न स्थानीय तहलाई बजेट पठाइन्छ, स्थानीय तहलाई चाहिँ ल तिमीहरूलाई लैजाऊ भन्ने बजेट पठाइन्छ र स्थानीय तहले सिधै बिउ किन्न पान्न। स्थानीय तहले चाहिँ हामीलाई यो यो बिउ चाहियो भनेर उसले एसक्युसिसीले एउटा सूचना प्रकाशन गरेको हुन्छ। त्यो सूचना बमोजिम चाहिँ स्थानीय तहले के गर्छन् भने हामीलाई यो बिउ चाहियो भनेर त्यो अनलाइन प्रविष्ट गर्छन्। अनलाइनमा चाहिँ बिउको जस्तो धानको चाहिँ सामान सुली यति किलो चाहियो, हर्दना यति किलो चाहियो भनेर चाहिँ अनलाइनमा प्रविष्ट गर्छन्। र बिउ दिने निकायले सहकारले बिउ बेच्छ भने त्यो बिउ बेच्ने निकायले हामीले चाहिँ यो बिउ यति दिन सक्छौँ, यो बिउ उति दिन सक्छौँ भनेर उनीहरूले फेरि आपूर्तिको लिस्ट अनलाइनमा भर्छन् के। स्थानीय तहले माग गर्छ यति चाहियो भनेर, अनि सहकारी बिउ बेच्ने कम्पनीले हामी दिन सक्छौँ भन्छन्। र एसक्युसिसीले ल अब तैँले तँलाई चाहिएको हर्दिना धान यो सहकारीबाट ल्या भनेर हामीलाई तोकिदिन्छ। हो, त्यही सिटलाई भन्छ ब्यालेन्स सिट। यो अनलाइन सिस्टममा के हुन्छ भने बिउ बिजन माग गर्ने निकायले चाहिँ माग गर्छ र बिउ आपूर्ति गर्ने निकायले चाहिँ हामीले यो बिउ दिन सक्छ भनेर आपूर्तिको चाहिँ लिस्ट भर्छ र त्यो तोकिदिन्छ। अब ठ्याक्कै कसले यहाँ पठाउनु भयो, ठ्याक्कै यही हो, कसले एउटा एकदम प्योर सूचना पठाउनु भयो, म तपाईँलाई देखाउँछु है। हेर्नु होला, यस्तो खालको खोल्छ ललितजीले पठाउनु भयो ठ्याक्कै हो, यस्तो खालको यसले एउटा सूचना गर्छ, प्रकाशन गर्छ कि यस्तो खालको ठ्याक्कै यो सूचना हाल्छ अहिले। उसले के लेख्यो भने माथि यस ठ्याक्कै यही हो, हो यस्तो खालको चाहिँ डिएसएस प्रणालीमा गर भनेर यो बन्छ होइन। यो धान चाहियो भनेर मूल्य पनि तोकिदिन्छ। स्थान तहले चाहिँ ठ्याक्कै लेखा हुन्छ यति गतिभित्र गर्न पर्ने भनेर 7 नम्बर लेखाएको छ नि। त्यसपछि 19 नम्बरमा छ लामो समयसम्म नखप्ने कृषि उपजको प्रवर्धनको लागि डडर आवश्यक छ। अब ध्यान दिनु, अब चाहिँ डिस्टर्ब हुँदैन। अब धेरैको आज नेटै छैन वास्तवमा, त्यो रहेछ खास समस्या, भयङ्कर ठुलो आयो अरे नेटै रहेछ वास्तवमा धेरैको होइन। लामो समयसम्म नखप्ने कृषि उपजको प्रवर्धनको लागि डडर आवश्यक छ भन्ने चाहिँ यहाँ सुन्नु होला। हो, सी नम्बरको शीत भण्डारले पनि केही समय सपोर्ट त गर्छ। के अरे शीत भण्डार भनेको केही समयसम्म चाहिँ त्यहाँ बचाउन सकिन्छ क्या, ताजा राख्न सकिन्छ। तर बजारै भयो भने त सबभन्दा राम्रो भयो नि। यदि सुनिश्चित बजार छ भने त त्यो त भयङ्कर राम्रो भयो। त्यो भएर लामो समयसम्म नखप्ने वस्तुहरूको लागि चाहिँ सुनिश्चित बजार एकदम ठिक छ एन्सर। बजारमा तत्कालै बिक्री हुन्छ भने त योभन्दा राम्रो के हुन्छ र होइन। त्यसले गर्दा यसको एन्सर चाहिँ बी हो। अब सी पनि ठिक छ, कतिले सी पनि भन्नुभएको थियो होइन, यो कुरा याद गर्नु होला। ल, बिउमा अनुदान यस्तै अघि सुन्नु भएन क्या, उन्नत बिउमा 50% र मूल बिउमा 30% छ है। ल, यसरी लामो समय नखप्नेको लागि यो एकदम बुझ्नु होला। अर्को नमुना छनौट गर्दा यो क्युटो स्याम्पलिङ विधि भनेको कस्तो भने एकदम सटिक मैले भने, चिट्टा भनेको चाहिँ लोटरी टाइपको, लोटरी भनेको जसलाई पर्छ पर्छ होइन। यो विभिन्न स्टाटा मध्ये केही स्टाटा भनेको यहाँ सुन्नु होला है, तपाईँले ध्यान दिनु होला, म यहाँनिर भन्छु तपाईँहरूलाई टार्गेटको रूपमा एकदम नमुना छनौट गर्दा क्युटो स्याम्पलिङ विधिबाट कसरी तथ्याङ्क सङ्कलन गरिन्छ भन्ने छ। म तपाईँलाई नि सबको अर्थ भन्छु पहिला, अनि बल्ल बुझ्नु होला। चिट्टा प्रणाली भनेको कस्तो हो भने जस्तो तथ्याङ्क चिट्टा तान्ने भनेर बुझ्नुहुन्छ नि, मानव 5-7 वटाबाट तथ्याङ्क लिनुपर्ने थियो, चिट्टा तान्ने जुनबाट पर्छ त्यसलाई लिने। जस्तो मानव 10वटा कृषक समूह थिए, 10वटा कृषक समूहमध्ये हामीलाई दुईवटा कृषक समूहको नमुना लिनुपर्ने थियो र त्यो दुईवटा कृषक समूह कुन पर्छ भनेर चिट्टा तान्ने हो क्या त्यहाँ, त्यसलाई भन्छ चिट्टा प्रणाली। अनि विभिन्न स्टाटा मध्येबाट केही स्टाटा छनौट भने यो नमुना जस्तो, यो कस्तो हो भने फेरि मानव 10-12वटा गराहरू जस्तो हामीले चाहिँ समूहको तथ्याङ्क लिँदाखेरि 10-12वटा समूह थिए, त्यो 10-12 समूह मध्येबाट एउटा समूहका 3-4 जनाको, अर्को समूहको 3-4 जनाको, अर्का समूहका 3-4 जनाको लिइन्छ भने त्यो स्टाटा मध्येका केही स्टाटा छनौट विधि भयो होइन।
लक्षित वर्ग भनेको जस्तो कसको तथ्याङ्क चाहियो त, जस्तो दलितको तथ्याङ्क हो कि भने दलितको मात्रै लिने, महिलाको भने महिलाको मात्रै होइन, कुनै पुरुषको भने पुरुषको मात्रै लिन्छ, त्यसलाई लक्षित वर्ग छनौट भन्छन्। र पर्पोज भनेको त के उद्देश्यले लग्ने भन्ने हुन्छ, यो सबै कुराहरू पर्पोजमा आउने भयो। त्यता यो क्युटो स्याम्पलिङमा चाहिँ ठ्याक्कै टार्गेट ग्रुप लक्षित वर्गलाई छान्ने भन्ने हुने हुन्छ। त्यो भएको हुनाले एन्सर चाहिँ सी हुन्छ यसमा। क्युटो भनेको कस्तो भने जसलाई हामीलाई जुनको चाहिएको त्यसको मात्रै लिने कि, त्यो भनेको लक्षित वर्ग, दलितको हो कि महिलाको हो कि कुखुराको मात्रै हो कि बाख्राको मात्रै हो, त्यसरी कुनै खास एउटा ग्रुपको लगिन्छ भने त्यसलाई चाहिँ लक्षित वर्गको क्युटो स्याम्पलिङ विधि भन्छ। अनि चिट्टा तान्ने कुरा लोटरी भइगयो र सबैबाट अलिअलि नमुना लिने कुरा चाहिँ स्टाटा मध्येबाट केही स्टाटा छनौट विधि भन्ने हुन्छ। यति कुरा बुझ्नु, यसको एन्सर सी हुन्छ। अनि 21 नम्बरमा छ कृषि कार्यक्रमसँग सम्बन्धित खर्च तथा आम्दानीको बाँडफाँड कानुनी दायराभित्र रहेको छ वा छैन भने गर्ने लेखाजोखालाई के भनिन्छ भन्ने छ। अब यहाँ सुन्नु होला है, सुपरभिजन भनेको कस्तो भने आफ्नो मातहतका कर्मचारीहरूले कसरी काम गरे भनेर आफ्नो मातहतका कर्मचारीहरूको चाहिँ कार्य सम्पादन स्तर हेर्ने हो। जस्तो मेरो कर्मचारी 10 बजे, जस्तो हाम्रो हाकिमले 10 बजे आएर कर्मचारी चाहिँ ठ्याक्क टाइममा आयो कि आएन, उसले ड्रेस लगायो कि लगाएन, होइन, उसको चाहिँ सेवा गराएप्रतिको व्यवहार के छ, यसरी त्यो आफू अन्डरका कर्मचारीको चाहिँ कार्य सम्पादन स्तर हेरिन्छ भने त्यो सुपरभिजन हो। अनि मोनिटरिङ भनेको चाहिँ काम गर्ने क्रममा केही समस्या आयो कि, कुनै त्रुटि भयो कि, कुनै गल्ती भयो कि, लक्ष्य वा बजेट अनुसारको काम भइरहेको छ कि छैन भनेर काम भइरहेकोलाई हेर्ने कुरा मोनिटरिङ हो। भने इभ्यालुएसन भनेको त्यो कार्यक्रमले के प्रभाव पार्यो त, त्यो कार्यक्रमबाट के प्रभाव पर्यो त भन्ने कुरा इभ्यालुएसन हो। भने अडिट भनेको चाहिँ कतिको सही छ त काम, जस्तो स्थान तहहरू जुनसुकै ठाउँमा के भन्छ हामीले काम त राम्रै गऱ्यौँ, तर त्यो लेखाजोखा गर्दा महालेखा परीक्षकको टोलीले के भन्छ त, हामीले पेस गरेका बिलहरू ठिक छन् कि छैनन्, कागजात मिलेका छन् कि छैनन्, 20,000भन्दा बढी भए कस्तो बिल चाहिन्थ्यो, 1 लाखभन्दा बढी भए कोटेसन चाहिन्थ्यो भन्ने हुन्छ नि त। हो त्यो सबै पुगेको छ कि छैन त, प्रक्रिया पुर्याएको छ कि छैन भनेर अन्तिममा चाहिँ रुजु गर्ने कुरालाई अडिट भन्छन्। त्यो भएर यसको एन्सर चाहिँ अडिट हो। अडिट भनेको त महालेखा परीक्षकले मात्रै गर्न पाउँछ, अरू कसैले गर्न पाउँदैन होइन। कार्यक्रम भ्याइएपछि त्यसले कागजात सही तरिकाले बनाएको छ कि छैन, काम सही तरिकाले गरेको गरेन त भनेर रुजु गर्ने कुरा अडिट हो। मूल्याङ्कन मिल्दैन लेखा, मूल्याङ्कन भनेको त के प्रभाव पर्यो भन्ने मात्रै हो मूल्याङ्कन त। मूल्याङ्कनमा त त्यो कानुन दायराभित्र छैन त्यो हेर्ने भन्दा पनि त्यो त मूल्याङ्कनमा कस्तो प्रभाव पार्यो हेर्ने हो होइन। अडिटमा त त्यसले गरेको काम फेक हो कि गलत हो कि सही हो भन्ने कुरा हेर्ने कि। सुपरभिजन भन्न मिलेन, सुपरभिजन त आफू अन्डरका कर्मचारीको कार्य सम्पादन स्तर हेर्ने, मेरो मातहतका कर्मचारीले के काम गर्छ भन्ने कुरा हेर्नु त्यो चाहिँ सुपरभिजन हो। अनि अर्को यहाँनिर माटो जाँच गर्न प्रयोग हुने उपकरण के हो भन्ने छ। यसको एकदम मैले छिटो भने है, एनेमोमिटरले के गर्छ, नेपालीमा अडिटलाई त अडिटै भन्छ नि त, अडिटलाई अडिटै भन्छ नेपालीमा। एनेमोमिटरले के काम गर्छ, एनेमोमिटरले। त्यसपछि हार्भेस्टर के हो होइन, हाइग्रोमिटर होइन, पेनेट्रोमिटर भन्ने छ। यो एनेमोमिटर भनेको हावाको गति नाप्ने यन्त्र हो होइन, हावाको गति नाप्छ यसले। अब हाइग्रोमिटर भनेको चाहिँ पानीको त्यो बहाव नाप्ने भयो होइन, वायुमण्डलीय आर्द्रता पनि नाप्छ यसले, ह्युमिडिटी नाप्ने भइहाल्यो, यसले हावाको गति नाप्छ एक नम्बरकोले। सीकोले चाहिँ वायुमण्डलीय आर्द्रता नाप्छ, अथवा यसले चाहिँ ऊ पनि नाप्छ है, त्यो के अरे साना के तिनी माटोका छिद्रहरू पनि मापन गर्न सक्छ। तर यो अहिले नेपालमा चाहिँ माटोको जाँच गर्नको लागि नयाँ खालको एउटा यन्त्र, एउटा खालको चाहिँ किट आएको छ, हार्भेस्टर किट डिजिटल हो। पहिला हामीले किट बक्स भन्थ्यौँ नि, किट बक्सै हो एक प्रकारको, तर हार्भेस्टर भनेको डिजिटल किट हो। त्यसले गर्दा यो हार्भेस्टर भन्यो भने चाहिँ बाली हार्भेस्ट गर्ने हो, तर हार्भेस्टर भन्यो भने माटो जाँच गर्ने एउटा यन्त्रको नाम हो भन्ने कुरा बुझ्नु होला है त। हार्भेस्टरले चाहिँ बाली हार्भेस्ट गर्छ, तर एनपिके पिएच लगाए 16 तत्त्व थाहा पाउन सक्छ यसले। नेपालमा चाहिँ एनपिके र पिएच थाहा पाउने मात्रै चाहिँ हार्भेस्ट हो, तर विश्वमा चाहिँ एनपिके पिएच लगायत अन्य 16वटा तत्त्व पनि अच्छा। अडिट भनेको लेखा परीक्षण, अडिटको नेपालीमा लेखा परीक्षण होइन त, त्यही अडिट लेखा परीक्षण। ल अर्को 23 नम्बरको छ, उत्पादकले प्राप्त गरेको र उपभोक्ता तिरेको मूल्य बीचको अन्तरलाई के भनिन्छ? अब यहाँ सुन्नु, यसमा चाहिँ एउटा तपाईँलाई मैले सबै कुरा बुझाएँ। सीमान्त मूल्य भनेको फाइदा हो, सीमान्त मूल्य भनेको नाफा हो। जस्तो म तपाईँलाई भन्छु, ध्यान दिनु होला, उत्पादकले प्राप्त गरेको र उपभोक्ताले तिरेको मूल्य बीचको अन्तरलाई के भनिन्छ भन्नेमा सीमान्त मूल्य भनेको जस्तो मैले कुनै एउटा मानौँ एउटा भैँसी है, मैले एउटा भैँसी 50,000मा किनेको थिएँ र 1 लाखमा बेचेँ भने मैले 50,000 नाफा खाएँ, त्यो चाहिँ सीमान्त हो, मार्केटिङ मार्जिन हो। त्यो चाहिँ त्यो मार्जिन भन्छ क्या त्यसलाई। सीमान्त मूल्य भनेको त नाफा हो, उसले कतिमा किनेर कतिमा बेच्यो त। जस्तो मैले एउटा कलम चाहिँ 5मा किनेँ र 10मा बेचेँ भने त्यो मेरो 5 रुपियाँ फाइदा भयो कि। मैले कुनै कुखुरा चाहिँ 100मा किनेँ र 110मा बेचेँ भने मैले 10 रुपियाँ नाफा खाएँ नि, हो त्यो मध्यस्थ व्यापारले खाएको नाफा अथवा विक्रेताले प्राप्त गरेको नाफा चाहिँ सीमान्त मूल्य हो। अब यसमा त उत्पादकदेखि उपभोक्तासम्म गएको छ, यो सबै बिचमा उत्पादकदेखि उपभोक्तासम्म बिचमा जो जोले नाफा घाटा जे जे खाए है, घाटा पनि हुन्छ त्यसमा नाफा पनि हुन्छ, नाफा खाउन् कि घाटा जे जे खाउन्, बिचमा चाहिँ कति मूल्य अन्तर पर्यो। जस्तो यो भनेको म काउली उत्पादक हुँ, मैले उत्पादन गरेको काउली मैले 50 बेचेको थिएँ र त्यो उपभोग गर्ने मान्छेले 100मा किन्यो भने बिचमा विभिन्न अवस्थामा गर्दा टोटल 50 रुपियाँ फरक पऱ्यो भने हो त्यसलाई चाहिँ प्राइस स्प्रेड भन्छ, त्यसलाई मूल्य फैलावट। कति मूल्य विस्तार भयो त क्या अहिलेसम्म। मैले 30मा बेचेँ सङ्कलकलाई, सङ्कलकले बिचौलियालाई कतिमा बेच्यो, बिचौलियाले अर्कालाई कतिमा बेच्यो र अन्तिममा जाँदा कति मूल्य फरक पऱ्यो त त्यसलाई भन्छ प्राइस स्प्रेड। यो भनेको चाहिँ मूल्य फैलावट। त्यो अब अधिकतम मूल्य भनेको चाहिँ एमआरपी हो, त्योभन्दा बढी बेच्न पाइन्न भन्ने हो। जस्तो कुनै वस्तुको मूल्य 300 छ भने त्यो वस्तुलाई कुनै पनि ठाउँमा 300 भन्दा बढी बेच्न पाइन्न, त्योभन्दा कममा बेच्न पाइन्छ फेरि होइन। म्याक्सिमम प्राइस भनेको अधिकतम त्यति हो, त्योभन्दा बढी बेच्न पाइन्न। फार्मगेट मूल्य भनेको त कृषकको थलोमा तोकिएको मूल्य, कृषकले जहाँ उत्पादन गर्छ त्यहाँ तोकिएको मूल्य हो। त्यसले गर्दा अब यसको एन्सर चाहिँ बी हुन्छ। त्यो पुरै समग्र सञ्जाल हो कि त्यो त उत्पादकदेखि उपभोक्तासम्मको प्राइस स्प्रेड भनेको त्यस्तो मूल्य फैलावट भने सीमान्त भनेको त नाफा हो कि एउटाले खाएको नाफा हो त्यो चाहिँ। छिटै गर्छु मैले अलि। नेपालमा हलो दिवसको सुरुवात कहाँबाट भयो भने यसको लामो कुरा गर्न पर्छ। 2072 सालबाट लमजुङ जिल्ला, लमजुङको दुरा डाँडा के भन्ने छ नि, दुरा डाँडे के एउटा गीत थाहा पाउनु भएको छ, दुरा डाँडे हो के भन्ने छ नि, त्यहाँबाट हो क्या। 2072 सालमा होइन, लमजुङ जिल्लाको दुरा डाँडा 2072 नै 2006 छ, सरी 2072 त त्यो बागलुङबाट कृषि परिचय 2006 है, सरी 2006मा हो। 2006मा चाहिँ लमजुङ 2000 म त अर्को परिचय पत्रतिर ध्यान गयो मेरो, कृषक परिचय पत्रतिर चाहिँ ध्यान गएको भएर अलिकति मिस्टेक भयो है। 2006मा चाहिँ लमजुङ जिल्लाबाट है, त्यो अर्को त म कृषक परिचय मेरो ध्यान अन्त गएछ कि कृषक परिचय पत्रतिर गयो होइन, त्यो भएर भयो झुकियो कि ठ्याक्कै 2072तिर ध्यान गयो। कसले फेरि 2072 लेखिदिनु भयो कि त्यहाँ च्याटमा, त्यो 2072 मलाई झुक्याइदियो, ठ्याक्क होला भन्ने हुन्छ कि 2072 कृषक परिचय पत्र चाहिँ त्यो बुझ्नु होला होइन। बागलुङ जिल्लाबाट लमजुङबाट चाहिँ हलो क्रान्ति, लमजुङको दुरा डाँडा भन्ने छ कि। अनि कुन तत्त्वको कमीले गर्दा केराको पात झोलिएर छाता जस्तो हुन्छ भने केराको पातहरू चाहिँ लत्रिने हो, त्यो भनेको कपरको कमीले गर्दा हुन्छ। अलि छिटो भन्न पर्ने देखियो है। यो न्युट्रल सोइल भनेको कस्तो भने ठ्याक्कै पिएच मान 7 भएको, पिएच मान 7 भएको अहिले विद्यार्थी घट्न सक्छन् है, अहिले विद्यार्थी अब विद्यार्थी घट्न सक्छन्, किनभने यस्तै छ अब आज त्यस्तै छ कि अवस्था होइन, चार्ज छैन, त्यो सबै बाध्यतै हो। आज जहाँ पनि हावा रहेछ, त्यो भएर त्यही समस्या छ पक्कै पनि। र भोलि सायद हामीले के गर्छौँ भने भोलि साँझ चाहिँ यस्तै अब अस्ति एक दुई दिन नभएका इक्जामहरूको चाहिँ छलफल गर्छौँ है। फिडब्याक भएको थिएन नि पहिलाको इक्जामको, तिनको चाहिँ गर्छौँ भोलि। पर्सि चाहिँ ऊ पढ्छौँ, त्यो बागमतीको तथ्याङ्क पढ्छौँ हामीले, त्यसरी भोलि गरौँला। ठिक छ, यहाँ सुन्नु होला। न्युट्रल भनेको चाहिँ कस्तो हो भने ठ्याक्कै पिएच मान 7। यो सलाइन भनेको कस्तो भने न्युट्रलभन्दा थोरै माथि तर एकदमै छ्यारिए नभएको, न्युट्रलभन्दा चाहिँ केही माथि गएको तर त्यति धेरै छ्यारिए नभएको माटो सलाइन हो होइन। र अल्कालिन भनेको चाहिँ एकदमै छ्यारिए भएको माटो, एकदम हाई माथि भयङ्करै छ्यारिए भएको माटो कुनै पनि होइन भन्ने छ। त्यसले गर्दा 8.5 भन्दा कम भनेको भएर सलाइन चाहिँ मिल्छ यसमा। यदि 8.5 भन्दा बढी भनेको भए चाहिँ त्यसमा अल्कालिन भन्ने हुन्थ्यो होइन, यो कुरा पनि बुझ्नु होला, अल्कालिन थियो। र न्युट्रल भनेको त ठ्याक्कै 7 पिएच भएको भयो। आलु खेतीको लागि उपयुक्त माटो कुन हो भन्ने छ। अब अरू प्राय बालीको लागि दोमट उपयुक्त हुन्छ, सबै बालीको लागि उपयुक्त माटो दोमट हो, तर आलुको लागि चाहिँ एकदम लाइट माटो, बलौटे माटो, हल्का हलुका माटो के एकदम नरम माटो, जसलाई बलौटे माटो भन्छ। लाइट सोइल भनेको बलौटे, यता सुन्नु होला थोरै, पाको माटोको कण भयो राम्रो भएको माटो लोमी सोइल हो, चिम्ट्याइलो माटोको कण बढी भएको चाहिँ हेभी सोइल हो भने बलौटे माटोको कण धेरै भएको लाइट सोइल हो। भने आलुहरूको लागि चाहिँ आलु तरबुजाहरू यिनीहरूको लागि चाहिँ बलौटे माटो लाइट सोइल ठिक हुन्छ होइन। त्यसपछि यो धानहरूको लागि चिम्टाइलो माटो एकदम खादिलो माटो ठिक हुन्छ भने यसको एन्सर सी हुने भयो है त, हलुका माटो आलुको लागि भनेको किन आलुको त ट्युबरहरू फैलिनु पर्छ क्या, बुरबुराउँदो भएकै राम्रो हुन्छ। निलो च्यापच्यापे पासो कुन किरा नियन्त्रणको लागि प्रयोग गरिन्छ? यो त धेरैपटक आएको छ होइन। येलो स्टिक ट्र्याप लाही सेतो झिँगाको लागि चाहिँ येलो स्टिक, पहेँलो च्यापच्यापे पासो भन्छ त्यसलाई। लाही सेतो झिँगाको लागि भनेको भए पहेँलो च्यापच्यापे पासो, थ्रिप्सको लागि चाहिँ निलो पासो। यसको एन्सर चाहिँ सी हुन्छ। एकचोटि इक्जाम पनि आएको क्वेसन हो यो चाहिँ। लाही र सेतो झिँगालाई चाहिँ पहेँलो चलायमान पासो होइन, पहेँलो चाहिँ च्यापच्यापे पासो, येल्लो स्टिल ट्र्याप भन्छ त्यसलाई भने थ्रिप्सको लागि निलो च्यापच्यापे पासो चाहिँ प्रयोग गरिन्छ। एकचोटि इक्जाम पनि आएको छ। अनि अर्को छ गोब्रे च्याउको विशेष गरी व्यवसायिक खेती कुन क्षेत्रमा हुन्छ? यो एकदम बुझ्नुपर्ने कुरा छ होइन। खुर्सानीको जसको पनि थ्रिप्स छ। अलि मैले अलि स्पिड चाहिँ गरेँ है, किनभने अब त्यस्तै नेटको अलिकति समस्या छ आज होइन। हिमाली क्षेत्रमा खेती हुने च्याउ नेपालमा एउटा मात्रै छ, त्यो पनि अझ मध्य पहाडमा पनि हुन्छ। हिमाल क्षेत्रमा खासै च्याउ खेती हुन्न, अलिअलि भयो भने सिताके, अलिअलि भयो भने, तर हिमाल क्षेत्रमा खासै च्याउ खेती हुँदैन। अति यार्सा गुम्बाहरू चाहिँ त्यो उम्रिए पनि होइन, गुच्छी च्याउहरू उम्रिए पनि त्यो हिमाल क्षेत्रमा खासै च्याउ खेती हुँदैन। उच्च पहाडी क्षेत्रमा खेती हुने च्याउ भनेको सिताके हो। सिताके चाहिँ उच्च पहाडी मध्य पहाडी दुइटै क्षेत्रमा खेती हुन्छ है। सिताके च्याउ उच्च पहाड र मध्य पहाड दुइटैमा खेती हुन्छ। रातो च्याउ पहाडी क्षेत्रमा खेती हुन्छ। दुधे र पराले च्याउ तराई मात्रै खेती हुन्छ। यो बुझ्नु होला, नेपालमा खेती हुने च्याउहरू व्यवसाय खेती हुने च्याउ 6वटा छन् अहिले, जसमध्ये दुधे र पराले च्याउ 100% तराईमा होइन, त्यसपछि सिताके च्याउ पहाडमा, गोब्रे र कन्ने च्याउ तराई पहाड सबैतिर हुन्छ होइन, रातो च्याउ पहाडमा। र यो गोब्रे च्याउ तराईको भन्दा पहाडमा बढी खेती हुन्छ, एकदमै धेरै। तराईमा नहुने, तराईमा पनि भयङ्करै खेती हुन्छ, तर तराईको तुलनामा गोब्रे च्याउ पहाडमा बढी खेती हुन्छ। काठमाडौँ जिल्लामा, नेपालमा सबभन्दा धेरै गोब्रे च्याउ खेती भएको काठमाडौँ जिल्लामा हो, त्यो भनेको पहाड हो होइन। त्यसले गर्दा उपत्यका गोब्रे च्याउ तराईमा पनि खेती हुन्छ, नहुने होइन, तर तराईको तुलनामा पहाडमा बढी खेती हुन्छ भनेको चाहिँ हो। काठमाडौँ उपत्यकामा सबभन्दा बढी खेती हुन्छ। गोब्रे के अरे पराले र दुधे चाहिँ तराईमा मात्रै हुन्छन्, सिताके उच्च पहाड र मध्य पहाड, रातो च्याउ मध्य पहाड मात्रै, त्यस्तो हो क्या। अनि अर्को धान बालीको बगाने रोग कुन बेला बढी देखा पर्छ भन्ने छ। बगाने भनेको एकदम लामो चाख्लो कुरा नजोडौँ होइन, छिटो गरौँ। बगाने भनेको फुट रट, फेदकुइन रोग हो है, फेदकुइन हो क्या। फेदकुइन रोग बाला निस्किन लाग्दै लाग्दैन, त्यति बेलासम्म चाहिँ कुहिए पनि जाग्छ, त्यो फुल फुल्ने बेला लाग्दैन। फेदकुइन रोग लाग्ने भनेको भर्खर उम्रेका बेर्ना, नर्सरीका बेर्ना वा भर्खर सारेका बेर्ना। नर्सरीका बेर्नामा अति लाग्छ फेदकुइन रोग, प्रायः त्यो बिउबाट सर्छ कि बिउबाट माटो पनि सर्छ हो। फेदकुइन रोग सबभन्दा बढी लाग्ने भनेको भर्खरका नर्सरीका बेर्नाहरूमा, ड्याम्पिङ अफ जस्तै हो, तरकारी नर्सरीको ड्याम्पिङ अफ भन्नु र यो धानको चाहिँ बगाने फेदकुइन रोग उस्तै हो। यो भर्खरका नर्सरीमा चाहिँ बढी लाग्छ र त्यहाँबाट सारेका खेतमा लाग्छ, वृद्धि विकासको लागि खासै लाग्दैन। त्यसले गर्दा यसको एन्सर ए हो है, भर्खर उम्रेका बेला बढी लाग्छ। अनि अर्को जुनार तथा सुन्तलामा धेरै क्षति पुर्याएको चाइनिज फ्रुट फ्लाई मिन्याक्से किरा नियन्त्रणमा प्रयोग हुने प्रोटिन बेडमा कुन किरा बढी आकर्षण हुन्छ? यहाँ अब ध्यान दिनु होला, प्रोटिन जस्तो सुन्तलामा दुई प्रकारको औँसा लाग्छ, एउटा सुन्तलाको फलको आउने औँसा जसलाई ब्याक्ट्रोसेरा डोर्सालिस भन्छन्, त्यो चाहिँ फेरोमोनो पासो मोहनी पासोमा चाहिँ आकर्षण हुन्छ। तर यो चाइनिज फ्रुट फ्लाई जुन जुनारमा बढी देखिन्छ, सुन्तलामा देखिन्छ, यो चाहिँ ल्युरमा आकर्षण हुन्न। यसलाई प्रोटिन बेड, प्रोटिन चारा प्रयोग गर्नुपर्छ। यो प्रोटिन चारा भनेको चाहिँ विषादी मिसाएको चारा हो कि, प्रोटिन हाइड्रोलाइसिस भन्छ त्यसलाई, त्यो मिसाएको चारा हो होइन। हो यो जुनार तथा सुन्तलामा क्षति पुर्याएको यो मिन्याक्से किरालाई कन्ट्रोल गर्न प्रोटिन बेड प्रयोग गर्नुपर्छ, ल्युरले काम गर्दैन। र प्रोटिन बेड भनेको खानेकुरा, र यो खानेकुरामा चाहिँ भालेभन्दा बढी पोथी आकर्षित हुन्छ, किनभने पोथीलाई अन्डा पार्ने बेला, पोथीलाई सन्तान वृद्धि गर्ने बेला चाहिँ अनिवार्य रूपमा यो खाना चाहिन्छ कि यो खाना खोजीमा हुन्छ। यो खानाको खोजीमा भएको बेला यो आहारा दियो भने त त्यो त्यहाँ जाने हो। भाले पनि जान्छ, भाले पनि अलिअलि खान्छ। यदि यो क्वेसनमा चाहिँ माथिको दुवै भइदिएको भए माथिको दुवै हुन्थ्यो, तर यसमा पोथी हुन्छ एन्सर, किनभने प्रोटिन बेडमा पोथी जाने हो। ल्युरमा चाहिँ भाले जान्छ भने प्रोटिन बेडमा बढी पोथी जान्छ, तर प्रोटिन बेडमा भाले पनि केही मात्रामा जान्छ, यो बुझ्नु होला। कोलार क्याङ्कर, क्याङ्कर होला कि होइन, ल कोलार क्याङ्कर कुन बालीको रोग हो भन्ने चाहिँ यसमा धेरै कुरा नजरौँ, चियाको रोग है। अब अलिकति टाइम भएको कम भएर मैले छिटो छिटो भने यो चियाको रोग हो। अनि कोलार क्याङ्कर ठ्याक्क एक दिन उहाँले पठाउनु भयो होइन। औषधीय रूपमा कुन मौरीको मह बढी प्रयोग हुन्छ? अब यहाँ सुन्नु होला, नेपालमा पनि जहाँ पनि कठ्यौरी मौरीको मह एकदम कम उत्पादन हुन्छ। खागो मौरी यस्तो हुन्छ, मौरीको मह त सबैलाई ठिक हुन्छ, सबभन्दा औषधीय महत्त्व भएको कठ्यौरी मौरी, त्यसपछि खागो, त्यसपछि सेराना मौरी हो। मेलीफेरा खासै मिठो भए तापनि औषधीय महत्त्वमा राम्रो छैन, त्यसले गर्दा कठ्यौरी मौरीको मह चाहिँ औषधि हिसाबले एकदम महत्त्वपूर्ण मानिन्छ। च्याउमा चाहिँ रातो च्याउ भन्छ नि, त्यस्तै महमा चाहिँ कठ्यौरीको मह भनेको औषधि हिसाबले धेरै नै उपयुक्त मह हो। यो कुरा बुझ्नु होला। अलि मैले अलि छिटो गरिरहेको छु है। नेपालमा विकास गरिएको वर्णशङ्कर गोलभेडाको जात कुन हो? नेपालमा गोलभेडाका चाहिँ वर्णशङ्कर हो, मेलीफेराले परागसेचन धेरै गर्छ है, किनभने मेलीफेराको सङ्ख्या बढी हुन्छ, बढी टाढा उठ्छ, परागसेचन सबभन्दा बढी गर्ने मेलीफेरा हो फेरि, किन मह उत्पादन पनि यहाँमध्ये मेलीफेराको हुन्छ, सबभन्दा त भिरमौरीको मह उत्पादन यहाँमध्ये मेलीफेराको हुन्छ मह उत्पादन, र मेलीफेराले सबभन्दा बढी परागसेचन गर्छ फेरि, किनकि त्यसको सङ्ख्या बढी हुन्छ, अर्को कुरा टाढा उठ्छ क्या, त्यो धेरै टाढासम्म पुग्छ, सेराना चाहिँ नजिक उठ्छ, त्यो टाढासम्म उठ्छ, त्यही भएर एपिस फ्लोरिया भनेको कठ्यौरी। अब यहाँनिर छ नेपालमा विकास गरिएको वर्णशङ्कर गोलभेडा कुन हो? नेपालमा चाहिँ गोलभेडाका तिनवटा वर्णशङ्कर जात विकास गरिएको छ, फुमल हाइब्रिड 2, फुमल हाइब्रिड 3 होइन, जसले डडुवा सहन्छ, अर्को सिर्जना जसले विल्ट सहन्छ भने यिनी कुनै पनि होइन। सिर्जना हाइब्रिड 2 होइन, सिर्जना मात्रै भनेको भए हो, गौरव त विदेशी जात हो, सिर्जना नेपालको हो, तर सिर्जना हाइब्रिड 2 त होइन, मनिषा पनि होइन, त्यसले गर्दा कुनै पनि होइन। सिर्जना हाइब्रिड 2 चाहिँ छैन कि नेपालमा, सिर्जना मात्रै हो। अनि अर्को छ यो डायसिस कुन हो भनेको छ होइन, 35 नम्बर क्वेसनमा भाले र खुमल हाइब्रिड 2 पनि छ, 3 पनि छ, खुमल हाइब्रिड 2 पनि छ, खुमल हाइब्रिड 3 पनि छ, सिर्जना छ, तर सिर्जना हाइब्रिड 2 चाहिँ छैन कि। भाले र पोथी बोट अलग अलग हुने तरकारी कुन हो? डायसिस भनेको कुरिल्लोमा भाले र पोथी अलग अलग हुन्छ है, डायसिस हो, त्यो भएर कुरिल्लो कटिङ सार्छन् क्या प्रायः। परवलको पनि भाले र पोथी अलग अलग हुन्छ, यसको नि त्यो भएर कटिङ सार्छन्, बिउबाट हुन्न के, प्रायः कुरिल्लो परवलको कटिङ बढी हुन्छ है प्रसारण गर्दा, परवलको त 100% कटिङ हुँदैन, यो चाँदनी दोधारा भन्ने रहेछ कि परवलको त होइन, त्यहाँ हुँदो रहेछ। पालङ्गोको पनि भाले र पोथी अलग अलग हुन्छ, स्पिन्जाको पनि होइन, त्यो गर्दा भाले र पोथी अलग अलग हुने डायसिस यिनीहरू सबै हुन्, कुरिलो पनि हो, परवल पनि हो, पालङ्गो पनि हो, माथिका सबै है, त्यो कुरा बुझ्नु होला। अनि अर्को टमाटरको कुन रोगलाई दुध स्प्रे गरी व्यवस्थापन गरिन्छ भन्ने छ। यो भाइरस लाग्यो भने चाहिँ त्यसले भाइरस, दुधले भाइरस मार्दैन, यसको एन्सर भाइरस हो है सी। गाईको ताजा दुध, एक भाग गाईको ताजा दुधमा 2 देखि 3 भाग पानी मिसाएर प्रयोग गर्यो भने, गाईको एक भाग ताजा दुधमा 2 देखि 3 भाग पानी मिसाएर प्रयोग गर्यो भने के हुँदो रहेछ भने त्यसले भाइरस त मार्दो रहेनछ, तर त्यो खुम्चिएका पातहरू, खाल्डाखुल्ली परेका पातहरूलाई चाहिँ उकास्ने काम गर्दो रहेछ क्या, खाल्डाखुल्ली परेका पातहरूलाई चाहिँ ठ्याक्क एकदम राम्रो बनाउने के। त्यो भएर दुध स्प्रे गर्ने, एक भाग ताजा दुधमा चाहिँ 2-3 भाग पानी हाल्यो भने त्यो मोजाइक भाइरस लागेका पातहरू अलि राम्रो आउँदो रहेछन् क्या, फराकिलो हुँदो रहेछन्। यसले भाइरस मार्छ भन्न खोजेको होइन है, यसले चाहिँ भाइरस लागेका पातहरू चौडा बनाउनमा मद्दत गर्दो रहेछ। अनि अर्को प्लास्टिकहरूमा सबभन्दा धेरै गोलभेडा खेती हुने प्रदेश कुन हो? जिल्ला चाहिँ काठमाडौँ हो है। प्लास्टिकहरूमा गोलभेडा खेती सबभन्दा बढी काठमाडौँ हुन्छ। प्रदेश त बागमती स्वतः भएको, बागमती, धादिङ होइन, मकवानपुर, सिन्धुपाल्चोक, नुवाकोट हुन्, यिनी सबै बागमतीका हुन् भने प्लास्टिकहरूमा त बागमती कता कता टपमा छ। जिल्लामा काठमाडौँ है, फेरि जिल्लामा काठमाडौँ हो। काठमाडौँ पनि के खेती होला भन्ने हुन्छ। तपाईँ थानकोटमा हेर्नु त, तपाईँ थानकोटतिर जानुहुन्छ कति कति देखिन्छ, प्लेनबाट झन् कति देखिन्छ होइन। त्यो भएर बागमतीमा धेरै प्लास्टिकहरूमा खेती भएको छ, काठमाडौँ जिल्लामा सबभन्दा बढी आउँछ, यो बुझ्नु होला। अर्को मेकाडेमिया नटको प्रसारण गर्न कुन तरिका अपनाइन्छ भन्ने छ। यो इनार्चिङ ग्राफ्टिङ गरिन्छ है, ठ्याक्कै जस्तो आँपको इनार्चिङ हुन्छ स्याम त्यही। अब मेकाडेमिया नट भनेको चाहिँ सदाबहार फल हो होइन, यो तराईतिर बढी हुन्छ, गरिमा बढी हुन्छ। त्यही भएर मेकाडेमिया नटमा चाहिँ कलमी मध्ये कलमीका धेरै विधि छन् होइन। कलमी मध्येको पनि के हो भने जस्तो ग्राफ्टिङलाई कलमी भन्छन् होइन, बोर्डिङ भनेको चस्मा बाँध्ने भइगयो, कटिङ भनेको क्लोनल बिरुवाहरू भइगयो, कटिङ मध्ये पनि इनार्चिङ ग्राफ्टिङ जस्तो आँपको हुन्छ नि ठ्याक्कै त्यही चाहिँ बढी गरिन्छ। ल तरकारी बालीमा इमास्कुलेसन भन्नाले के बुझिन्छ भन्ने छ। अर्को 39 नम्बर क्वेसन, इमास्कुलेसन भनेको फुलबाट भाले अङ्ग हटाउने हो। मेकाडेमिया नट तराईमा हुन्छ, मालेपाटनमा यसको अनुसन्धान छ। दाई भनेरले के लेख्नुभयो, मालेपाटनको त तराईमा बढी खेती छ नेपालमा, सबभन्दा बढी पोखरामा, मालेपाटनमा सबभन्दा धेरै छ कि मेकाडेमिया नटको खेती। यो पहाडसम्म खेती हुन्छ तर तराईमा बढी छ कि नेपालमा। यसको अनुसन्धानै हुने ठाउँ भनेको मालेपाटन हो होइन त्यो। तर यस्तो हुन्छ पहाडमा पनि खेती हुन्छ, तराईदेखि पहाडमा हुन्छ क्या, तर उच्च पहाडमै हुन्छ होइन, पतझड होइन नि त मेकाडेमिया नट त, यो सदाबहार हो नि त मेकाडेमिया नट।
पतझर बिरुवा चाहिँ अलि माथि हुन्छ, सदाबहार चाहिँ तल उष्णमा हुने होला क्या, उष्ण उपोष्णमा। यो सदाबहार हो कि, सदाबहार कहाँ हुन्छ तपाईँ बुझिहाल्नुहुन्छ नि, पतझर फल लेकतिर, सदाबहार तराईतिर हुने हो होइन, अलि तलतिर। इमास्कुलेसन गर्दाखेरि के हुन्छ भने भाले अङ्ग हटाइन्छ। भाले अङ्ग हटायो भने त्यसमा सेल्फ पोलिनेसन हुँदैन क्या। वर्णसङ्कर भनेको त दुई अलग अलग जातमा क्रस गराउने हो। इमास्कुलेसन गर्यो भने कुनै बोटको भाले हटाइन्छ, त्यहाँबाट भाले हट्यो भने त्यसमा चाहिँ सेल्फ पोलिनेसन हुँदैन, अनि सेल्फ पोलिनेसन नभए क्रस पोलिनेसन हुन्छ होइन। त्यसले गर्दा वर्णसङ्कर जात विकास गर्दा फुलबाट सबै भाले अङ्ग टिपेर फाल्ने कुरा चाहिँ इमास्कुलेसन हो। इमास्कुलेसन गर्यो भने सेल्फ पोलिनेसन हुन दिइन्न, क्रस पोलिनेसन हुन दिइन्छ भन्ने बुझ्नु होला है त। तलका मध्ये कुन फल पाकेपछि मात्रै टिप्ने नन क्लाइमेट्रिक होइन, क्लाइमेट्रिक हो भन्न खोजेको। कुन चाहिँ क्लाइमेट्रिक हो त? टिपेपछि मात्रै पाक्छ भन्ने हो। अनार नन क्लाइमेट्रिक, यहाँनिर क्वेसन मिलेन क्या नि अलिकति। तलका मध्ये कुन पाकेपछि मात्रै टिप्ने नन क्लाइमेट्रिक होइन भन्ने चाहिँ ठिक छ। यहाँ सुन्नु होला, अनार पाकेपछि मात्रै टिप्न पर्छ, ठिक छ, यहाँ क्वेसन ठिक छ। अनार बोटमै पाकेपछि टिप्ने हो, टिपेपछि पाक्दैन भने अनार क्लाइमेट्रिक हो, ठिक, के अरे नन क्लाइमेट्रिक हो, ठिक छ। चेरी पनि नन क्लाइमेट्रिक हो, पाकेपछि मात्रै टिप्न मिल्छ, यो पनि ठिक छ। अङ्गुर पनि पाकेपछि मात्रै टिप्ने, पछि पाक्दैन। तर अम्बा चाहिँ क्लाइमेट्रिक हो, टिपेपछि नै पाक्छ। यो चाहिँ अम्बा टिपेपछि नै पाक्छ, ठिक रहेछ। अलिकति म यो कुन होइन भन्ने रहेछ नि त, पछाडि होइन मैले देखिनँ कि। त्यही गर्दा अनार चाहिँ, अनार, चेरी र अङ्गुर सबै बोटमै टिपेपछि उनी हो होइन, बोटमै पाकेपछि टिप्ने हो भने अम्बा चाहिँ टिपेपछि नै पाक्न सक्छ। अनि प्रसार शिक्षाको सुरुवात कुन देशबाट भएको भन्ने चाहिँ यहाँनिर अब यहाँ सुन्नु होला। विश्वमा चाहिँ बेलायतबाट है प्रसार, कृषि प्रसार अमेरिकाबाट हो। प्रसार शिक्षाको सुरुवात चाहिँ विश्वमा क्याम्ब्रिज विश्वविद्यालयबाट भएको हो। क्याम्ब्रिज विश्वविद्यालयबाट चाहिँ अथवा जसलाई हामीले युके भन्छौँ होइन, बेलायतलाई, त्यहाँबाट भयो। यो बुझ्नु होला, 1873मा क्याम्ब्रिज विश्वविद्यालयमा चाहिँ सुरुवात भयो प्रसार शिक्षा। तर कृषि प्रसार शिक्षा भनेको भयो फेरि अमेरिकाबाट हो। स्मिथ लेबरले सन् 1914मा चाहिँ स्मिथ लेबर एक्ट जारी गरे र स्मिथ लेबरले अमेरिकाबाट चाहिँ कृषि प्रसार शिक्षा सुरुवात गरे। कृषि प्रसारको भन्यो भने अमेरिका, प्रसारको मात्रै भन्यो भने बेलायत हो। त्यो प्रसारको चाहिँ अमेरिका होइन, कतिले प्रसारको नि अमेरिका भन्ने कुरा आउँछ, त्यो होइन, प्रसारको त बेलायतै हो। क्याम्ब्रिज विश्वविद्यालय भएको भने अमेरिकाबाट चाहिँ स्मिथ लेबरले आफ्नो नाममा एक्ट जारी गरेर कृषि प्रसारको अमेरिका, प्रसारको मात्रै बेलायत। अर्को छ प्रसारको कुन तरिका बढी प्रभावकारी मानिन्छ। अब यसले अरू केही सोधेको छैन, प्रभाव कसले बढी पार्छ भनेको, कुन चाहिँ बढी इफेक्टिभ छ भन्ने हो। त्यो खर्च बढी होला, समय बढी लाग्ला, यिनीमध्ये सबभन्दा प्रभावकारी व्यक्तिगत तरिका हो कि। समूहगत तरिका बढी उपयुक्त छ। फेरि उपयुक्त भने अब समूहगत हो, उपयुक्तमा त समय होइन, लगानी, खर्च सबै हेरिन्छ। नेपालको लागि उपयुक्त कुन हो अथवा उपयुक्त भने भए समूहगत हुन्थ्यो, किनकि त्यहाँ खर्च पनि ठ्याक्क मिडियम हुन्छ, समय पनि खासै लाग्दैन, सबैलाई समेट्छ, ठिकै हुन्छ होइन, राम्रै पनि बुझ्छन्। तर प्रभावकारी मात्रै भने व्यक्तिगत हो, त्यसमा टाइम बढी लाग्ला, खर्च बढी होला, तर त्यसले प्रष्ट बुझाउन सक्छ कि व्यक्तिगत तरिकामा चाहिँ। मैले कुनै व्यक्तिसँग प्रसार गर्दा उसले प्रष्टै कुराहरू बुझ्ने भएको हुनाले यो चाहिँ यहाँ एन्सर हुन्छ है। अनि नेपालमा सञ्चालन भएका कृषि प्रसार पद्धतिमध्ये ट्रिकल डाउन सिद्धान्त, ट्रिकल डाउन सिस्टममा आधारित प्रसारको तरिका कुन हो भन्ने छ। यो ट्रिकल डाउन भनेको चाहिँ यो जस्तो हामीले थोपा थोपा मिलेर चाहिँ जाने भन्ने हुन्छ नि, माथिबाट बिस्तारै तलतिर पठाउने भन्ने हो कि, बिस्तारै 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 चाहिँ अलिअलि गर्दै गाउँतिर पठाउने भन्नु खोजेको है। त्यति बेलाको सिस्टममा चाहिँ परम्परागत कृषि प्रसार प्रणालीलाई ट्रिकल डाउन सिस्टम आधारित रहेर चलाउने भन्ने थियो सुरुमा। यो ट्रिकल डाउन भनेको चाहिँ डाउन भनेको तलतिर होइन, तल पठाउने, ट्रिकल भनेको बिस्तारै अलिअलि गर्दै पठाउने हो कि त्यो कार्यक्रममा चाहिँ बिस्तारै फैलावट गर्ने हो होइन। त्यो ट्रिकल डाउन सिस्टम भनेको यो प्रसारको चाहिँ परम्परागत कृषि प्रसार पद्धति त्यति बेला थियो। किसानले किसानलाई प्रसार गर्ने जस्तै हो एक प्रकारले, बिस्तारै जान्छ भन्ने हो कि, बिस्तारै जान्छ होइन, जस्तो थोपा थोपा तोकेर जान्छ भन्ने जस्तो हो कि यो चाहिँ ट्रिकल भनेको। अनि अर्को गहन प्रक्रियाको कुन अवस्थाको कृषकहरू सामूहिक भावना जोडिएका हुन्छन्? गहन प्रक्रियाका खुड्किला पाँचवटा छन्। गहन प्रक्रिया खुड्किला चाहिँ पाँचवटा छन्, तर अवस्था तिनवटा छन्। एउटा जानकारीको अवस्था, जसमा चाहिँ जानकारी र जिज्ञासा पर्छ। सिकाइको अवस्था मूल्याङ्कन र गुणको जाँच पर्छ। निर्णयको अवस्थामा चाहिँ ग्रहण गर्ने नगर्ने भन्ने कुरा गर्छ। र कृषकले सामूहिक भावना जगाउँदा सिक्ने कुरामा चाहिँ सामूहिक भावना जगाउँछन् के। ग्रहण प्रक्रियामा चाहिँ पाँचवटा खुड्किलामा जानकारीको अवस्था सबैलाई हुन्छ। त्यो जानकारीको अवस्था भनेको सबैलाई के, आम समुदायको रूपमा सबैलाई जानकारी दिनु पऱ्यो कुनै प्रविधि आयो भने।
सिक्ने कुरा सामूहिक रूपमा सिक्नुपर्छ र निर्णय गर्ने कुरा व्यक्तिगत हो। फेरि व्यक्तिगत भावनाको भने के आउनु, यो क्वेसनमा व्यक्तिगत भावनाको भावना भने के आउनुहुन्थ्यो? गरण प्रक्रिया कुन अवस्थामा व्यक्तिगत भावना जोडिएको हुन्छ भने के आउनुहुन्थ्यो? सी हुन्थ्यो है। निर्णय गर्ने कुरा व्यक्तिगतमा जोडिन्छ कि उसले एडप्ट गर्ने हो कि त। अनि आम सञ्चार तरिका, आम सञ्चार भने के आउनुहुन्थ्यो? आम समुदाय भने के आउनुहुन्थ्यो? जानकारी गुरु अवस्था, आम समुदायहरू हुनु पऱ्यो कि सबैलाई जानकारी दिनु पऱ्यो भन्ने हो। तर यसले सामूहिक भावना भनेको भएर सिकाएको अवस्था भयो। अर्को 45 नम्बरमा छ, प्रसार कार्यकर्ताको काम प्रसार शिक्षण अन्तर्गत केमा प्रभावकारी बनाउनुहुन्छ भन्ने छ। सामाजिक परिवेशन हो हुन त, जागरुकता पनि पैदा गर्ने हो, कार्यक्रम अवस्था पनि हो, तर सिक्ने अवस्थालाई उसले प्रभावकारी बनाउनुपर्छ। सबभन्दा एन्सर डी ठिक छ। अनि अर्को 46को कृषि पुरस्कार लक्ष्य के हुन्छ? सहरमा परिवर्तन ल्याउने पनि ठिक ठिकै हो, सहरका मान्छेमा कृषिमा परिवर्तन होइन, गाउँमा परिवर्तन यो पनि ठिकै छ, कृषि उद्योगमा परिवर्तन यो पनि ठिक छ, तर अरूभन्दा बढी चाहिँ क्रमशः राम्रोतर्फ परिवर्तन गर्नुपर्छ, नयाँ प्रविधिहरू दिनुपर्छ, राम्रा प्रविधि दिनुपर्छ भन्ने कुरा भयो नि। यति कुरा बुझ्नु होला।